नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। लड्न परे लड्न पर्छ, मर्न परे मर्न पर्छ, बलिदान यो दिनुपर्छ शिर शिर शिर। नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। म नै पहिले व्यक्ति हुँ बाबु नेपाली भाषा अन्तर्राष्ट्रिय सेमिनारमा बोलेर हाउसलाई एड्रेस गर्ने।
वाह।
राजा वीरेन्द्रलाई बन्दुक हान्दा त रानी ऐश्वर्या त्यहाँ थिएन अरे, उहाँ बाहिर जानुभएको रहेछ कुनै कार्यक्रममा, आए त लोग्ने म घाइते। राम जन्म्यो मान्छे,
मान्छे, ओके,
तर राम बनेर उसले देखाइदियो।
सही,
कृष्ण जन्म्यो मान्छे, कृष्ण बनेर देखाइदियो।
ए
बुद्ध जन्म्यो मान्छे, विश्वको अग्रशान्तिको दूत बनेर देखाइदियो।
सही,
भने मान्छेले आफूले आफैले देखाउन सक्नुपर्छ। मान्छे कस्तो बन्ने हो भनिकन त्यो मान्छेले आफैलाई अड्कल्ने हो। अञ्चलाधीशले जुन दिन टिका लगाए नि साह्रै साइड परेर छ, किनभने चारचोटि म माननीय भए महिला सङ्गठनबाट पञ्चायती व्यवस्थामा चन्द्र शमशेरले अमलेख गरिदिए।
वाह,
सबै त्यो कमारा कमारीहरूको त्यस्तो बिजोग देखेर सबैको पैसा तिरिदिएर त्यसरी अब कमारा कमारी बेच्न नपाइने, जुवा खेल्न नपाइने भनेर गरे। भाषण ठोके, त्यहाँबाट पुमा, नालमा, मालिङ, गिलुङ सबै गाउँ गाउँमा गएर भाषण ठोकेर अनि त्यसरी पञ्चायतले जिताएपछि अनि राजा वीरेन्द्रले मलाई सम्मान्य सदस्य बनाउँदैन।
ए खतरा महिला, ए अनि भन्नु परेन।
यसरी आज यस्तो भयो उस्तो भयो, खालि यही बुढेसकालको कुरा मात्रै आउँछ, अरू नयाँ विचार, नयाँ सोच, नयाँ ढङ्ग, नयाँ ढाँचो केही नआउँदो रहेछ।
ए को भगवान?
बाबु तपाईँ आँखा चिम्मा गरेर जसलाई आस्था गर्नुहुन्छ त्यही भगवान्। यहाँ इन्दिरा गान्धी आए अनि महिला सङ्गठनले इन्दिरा गान्धीको स्वागत गर्ने भयो, त्यही स्वागत गीत लेखेर यिनै इन्दिरा गान्धीको स्वागत गर्ने, त्यस्ती मान्छे म।
ए
मेरो कलमको टुँडो बनेर त बुढो, हात हिना डुडो, ए मेरो कलमको टुँडो।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आजको भद्रकुमारी घले यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। यो अंक विशेष किन पनि छ भने नि, सम्मयले समाजलाई एकदमै थोरै यस्ता मानिसहरू पठाउँछ जसले झुण्ड भएर एकातिर बगिरहेको सोचलाई पनि धार परिवर्तन गरिदिन्छ। ९५ वर्ष पुगेर पनि २५ वर्षको जुनुनमा बाँच्ने भद्रकुमारी घले यस्तै एक व्यक्तित्व हुनुहुन्छ नेपाली समाजका लागि। भद्र घले स्वयं एक इतिहास हो जसले पञ्चायत राणा शासन देख्नुभयो, जो राजा महेन्द्र वीरेन्द्रदेखि ज्ञानेन्द्रसम्मको शासनमा राजाहरूको नजिक भएर पनि काम गर्नुभयो। उहाँको ५ तलाको घरमा २ तलामा त राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रसम्मले दिएका तकमादेखि राष्ट्र अन्तर्राष्ट्रिय पुरस्कारहरूले भरिएका छन्। एक तलामा उहाँका आफ्नै पुस्तकहरू छन्, जो गएको साल मात्र जन्म जयन्ती पारेर उहाँले सयौं पुस्तक एकैचोटि विमोचन गर्नुभएको थियो। अनि उहाँ न केवल नेता, न केवल विचारक, उहाँ एउटा कलाकार पनि हो, एक चित्रकार पनि हो। जुन कुरा उहाँको सङ्ग्रहालय पुग्दा आँगै सिरिङ्ग बनाउने चित्रहरू आफै बोल्छन्। जुन चित्रहरू स्त्रीमाथि हुने हिंसा, नारीहरूको मौन पीडालाई कागजमा कालो बत्तीको त्यो धुवाले उतारिएका उहाँका ती आफ्नै चित्रहरू आफै कराउँछ। भद्रकुमारी घलेलाई नदेखेको नसुनेको जो कोहीले पनि उहाँको यो सङ्ग्रहालय पुग्दा त्यति मात्रै हेरेर पनि उहाँ एक अविवाहित महिला, तर विवाह, समाज, सम्बन्ध र जीवनका गहिरा सत्यहरू धारा प्रवाह र निर्भीक ढङ्गले पोख्न सक्ने एकजना नेपालकी दुर्लभ भोइस अफ विजडम हुनुहुन्छ भन्ने कुरा सहजै महसुस गर्न सक्नुहुन्छ। त्यसैले आजको यो संवाद केवल एक जीवनी होइन, यो एउटा युगको कथा हो। अस्तित्व खोजिरहेको लाखौँ महिलाहरूको आवाज हो। यो एउटा प्रमाण हो कि उमेर कम बढीले होइन, हृदयको त्यो साहसले मान्छेलाई महान बनाउँछ। त्यसैले जहाँ जहाँ हुनुहुन्छ कानलाई शान्त पार्नुहोस्, मनलाई खुल्ला राख्नुहोस्, किनकि अब हामी प्रवेश गर्दैछौँ भद्रकुमारी घलेको प्रकाश, सङ्घर्ष र चेतनाको संसार। आमा, यो सम्यक संवादमा कति वर्षदेखि म हजुरकोमा आउन खोजा, अब उहाँ त लान म हजुरलाई सक्ने थिइनँ। यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ। अनि यो घरमा हजुरले यति मिठो स्वागत गर्नुभयो, धन्यवाद पनि।
नमस्कार, धन्यवाद। आइदिनु भयो, जे भए पनि 3 वर्षपछि पनि सम्झेर आइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद।
Thank you आमा। कति वर्ष, 95 त पुगिसक्नु भयो है?
95 7 महिना भयो,
सन्चै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ?
ठिकै छु।
कस्तो जुनुन के आवाजमा त शक्ति कत्रो, केले आएको यो?
यो सब भगवानको कृपा हो। यस कारणले तपाईँहरूलाई आशीर्वाद दिँदाखेरि भगवानसँग त्यही प्रार्थना गर्छु मैले।
अब यो हजुरको घर त घर भन्दा पनि एउटा ऐतिहासिक धरोहर भयो होइन? हजुरको जीवन ऐतिहासिक भयो, हजुरको यो घर ऐतिहासिक भयो, हजुरको अनुभव ऐतिहासिक भयो, हर चिज। अब हजुरले त महेन्द्र पनि भेट्नुभयो होइन त, राणाकाल पनि, पञ्चायतकाल पनि भेट्नुभयो थोरै थोरै। 18-19 वर्षको सम्बन्ध त पञ्चायतकालै थियो।
म जुद्ध शमशेरको पालादेखिका मान्छे हुँ।
कस्तो भाग्यमानी हो कि हामी हजुरलाई भेट्न पाइयो। मलाई अब यो थाहा पाउन मन छ, हजुर त महिलाहरूको त्यो बेलादेखि आजसम्मको विकासको द्रष्टा पनि हो होइन? आफै भोग्य पनि हो र द्रष्टा पनि हो, भोगेर पनि आउनुभयो त्योलाई र देख्नु पनि भयो आँखाले होइन त पछिल्लो समय। त्यो समय र आजमा खास गरी महिलाहरूमा के विकास भयो, महिलाहरूको अवस्था कस्तो थियो, कसरी विकास भयो? अहिले म हजुरको बाल्यकालमा आउँछु।
त्यो बेलाका महिलाहरू सत्यवादी थिए, सहीमा आमा थिए। त्यो बेलाका नानीहरूलाई सही आमाको ममता पाइन्थ्यो, सबै आमाको प्यार पाइन्थ्यो, सही ढङ्गले आफ्ना नानीहरूलाई ट्रेनिङ दिएको हुन्थ्यो। र त्यो बेलाको बहादुरीले गरेर नै, किनभने नेपालले त युद्ध लडेकै छैन, तैपनि वीर गोर्खा बहादुर भन्छन्। यसकारण किन भन्छन् भने उनमा त्यो बेलाको आमाहरूले यति वीरता, यति जोस, यति जाँगर, यति तौर, यति तरिका सबै भरिदिएका थिए। तब त्यस कारणले त्यो इतिहास आज तक छ। आजको यो मोबाइल युगमा आएर आज आमाहरूले यसो लेख्छन्। म पत्र पत्रिकामा राम्रो लेख लेखेको देखेँ भनेदेखि वाह भनेर भन्छु, महिलाले पनि यति गरे भनेर। आजको महिला त धेरै अघि बढिसकेको छ, आधुनिक युगमा आइसकेको छ, प्रगति गरिसकेको छ। तर तपाईँको सामने म बसेको छु, मलाई मोबाइल चलाउन आउँदैन।
हुँदैन है।
लाइन बाई लाइन चलाएर म बसेको टेलिफोनको नम्बर, त्यो पनि थिच्नलाई अब नम्बर बिर्सिन्छु। मान्छेको जीवन भनेको यस्तो हुँदो रहेछ, मान्छे राम जन्म्यो मान्छे,
मान्छे, ओके,
तर राम बनेर उसले देखाइदियो।
सही,
कृष्ण जन्म्यो मान्छे, कृष्ण बनेर देखाइदियो। बुद्ध जन्म्यो मान्छे, विश्वको अग्रशान्तिको दूत बनेर देखाइदियो।
सही,
भने मान्छेले आफूले आफैले देखाउन सक्नुपर्छ। मान्छे कस्तो बन्ने हो भनिकन त्यो मान्छेले आफैलाई अड्कल्ने हो।
एकदम
र यो मेरो मात्र सोच हो कि भनेको त्यो टिभीमा बिहान जीवन विज्ञान भनिकन दुईटा गुरुहरूले जो वचन दिन्छन् तिनले पनि त्यसै भन्छन्, मान्छेले आफूलाई कस्तो बनाउनु पर्छ त्यो आफैले बनाउनु पर्छ, अरूले बनाएर हुँदैन भन्छन्। यसै कारणले मलाई पनि त्यस्तै लाग्छ। म एउटा 2 वर्षकी नानी, आमा बाउले परित्याग गरिदिएको,
हो र?
आज आइकन तपाईहरूले 1 घन्टा जति लगाउनु, अझै 1 घन्टा भन्दा पनि धेरै लगाउनु भयो होला, यो साजबाज यसो उसो मिलाउनु भने यत्रो मेहनत गरिकन के को लागि भन्दाखेरि 2-4 शब्द मेरो सुन्नको लागि
हो नि, हो नि।
जो मेहनत गर्नुभयो भने आज भगवानले त्यो स्थितिमा पुर्याउनु भएको छ। म 2 वर्षकी नानीलाई परित्याग, आमा बाउले परित्याग गरेको एउटा बाख्री बुढीकी छोरी भने म भगवानप्रति आभारी छु।
बाख्री बुढी किन भन्नुभएको आमालाई?
मेरो आमालाई भनेको बाख्रा चराउने बुढी।
बाख्रा थियो, बाख्रा थियो।
खैर नभए पनि
ए
गाउँमा त बाख्रै चराउँछन्।
त्यो कहाँ जन्म भयो हजुरको? कसरी बाल्यकाल हजुरको कसरी बित्यो?
मेरो जन्म भएको वडा यही हो।
ए काठमाडौँमै हो?
यो हजाम बस्ने पिपलको रुख मेरा जिजु बाजेले रोपेका, नयन सिंह घले कर्नेल।
ए नयन सिंह घले
नयन सिंह घले कर्नेल टुडीखेल सम्याउने,
विश्व युद्ध लड्नु भएको होइन र उहाँ त?
विश्वयुद्ध लडेको त मेरा बाजे, बाउका बाबु, यी त ती बाउका बाउका नि बाबु, जिजु बाजे नयन सिंह घले कर्नेल।
ए बाउ, नयन सिंह घले।
13 दिटे दाजुभाइ मेरा बाजे र यी बाजे। नयन सिंह घले कर्नेलको अन्तरी छोरीको छोरी मेरा आमा। त्यो टुँडिखेल सम्याउने, यो हजाम बस्ने पिपलको रुख रोपेको छ, यो सबै रोप्ने मेरा बाजे नयन सिंह जिजु बाजे, च्याप्जु भनौँ न।
है?
भनेदेखि बाबु यस्तै हो, यो दीपक घले चाहिँ र ती नयन सिंह घले कर्नेलका पलाती
ए
पलाती जर्नल तक भयो, अहिले रिटायर भएर बसेको छ। र म जन्मेको थलो यही हो। तर यस्तो ठाउँमा जन्मेर ती नै बाजेले बनाएका घर थिए दुईटा ठुल्ठुला झिँगोटीका। पहिले टुँडिखेल समाउँदाखेरि त्यो टुँडिखेल समाउने जुन चाहिँ जर्नेल थिए ती साह्रै खुस भएर तल त्रिपुरेश्वरमा त्यो घरेलुभित्रै एउटा दरबार घर थियो अरे हाम्रा बाजेले बनाएका। ल यो त्यो नर्कट घारी फाँडेर यहाँ घर बनाएर बस भनेर त्यहाँ घर बनाएर बसेको। पछि त्यहाँ अब सबै थोक हुने भयो सरकारी अफिसहरू भनेर अनि यहाँ सारिदिएको दिल्ली बजार। दिल्ली बजारमा यहाँ 400-500 परिवार बस्थे। किन बस्थे भने त्यहाँको जो इनारको पानी कहिले नसुक्ने। हामी गुरुङहरूले राडीपाखी बुन्ने, अनिखेरि त्यो राडीपाखीलाई पानी चाहिने, अनि कहिले नसुक्ने इनार जहाँ छ त्यहीँ नै ज्यादा बस्नु रुचाउने। झिङ्गुटीको ठुल्ठुला घर थियो, घले घर भन्थ्यो त्यो घरलाई।
भनेको घले गुरुङ हो आमा?
अनि
घले गुरुङ हो हजुरहरू?
गुरुङ हो।
ए घले मगर पनि हुन्छ नि होइन?
तपाईँ मैले वेद लेखेको छु यो मूल आदिवासी जनजातिहरूको, त्यसमा नवबुद्ध हुन्छन्, नवबुद्धबाट 12 बुद्ध हुन्छन्, त्यसपछिबाट अनि राजा छुट्टिन्छ, गुरुहरू छुट्टिन्छ, काजीहरू छुट्टिन्छ, सबै कथाहरू मैले लेखेको छु। 775 पेजको एउटा, 812 पेजको एउटा किताब
त्यति ठुल्ठुलो?
भने म तपाईँलाई एउटा किताब दिउँला।
अबै।
र नवबुद्धको एउटै यो गौतम बुद्धभन्दा पहिले नवबुद्ध जन्मेका ती नवबुद्धका सन्तान हुन् यहाँका मूल आदिवासी जनजातिहरू। जति पनि यो मतवारी भन्छन् यिनीहरू सबै ती बुद्ध नवबुद्धका सन्तान हुन्।
मतुवाले किन भनेको आमा?
मत खाने भएर
मत भनेको मात लाग्ने कुरा खाने भएर।
जाँड रक्सी यसो उसो खाने, यी जति पनि भारतबाट आएकाहरू छन् ती काजी बाहुन बाजेहरूले खाँदैनथे जाँड रक्सी, यस कारणले मद खाएको हुनाले मतवाली भनेर भनिदिए।
ए किन खाए यिनीहरूले चाहिँ?
अब
अहिले त बाहुन छेत्रीले नै बढी खान्छन्।
मध्यकलीमा त्यो ऋषिहरूले हजारौं लाखौं वर्ष पहिले ऋषिहरूले भनेको छ कि मध्यकली भयो बेला कस्तो हुन्छ त भन्दाखेरि गाईले गु खान्छ भनेको। म त्यो 40वटा गाई पालेर बसेको बाबु, त्यो कुकुरले पनि त्यसरी खाँदैन, त्यसरी गाईले गु खाएको देखाएको छु, बाहुनले रक्सी खाएको देखाएको छु।
अबे
आई मान्छेले अब हामीलाई पहिले के भन्थ्यो भने यसो कपाल छोड्यो भने अलाछिना लाग्छ, यो छोर्याएको कपाल हेर्नुहुन्न भन्थ्यो। अचेल चाहिँ र कपाल नछोडिकन कुनै पनि गृहिणी बसेको हुँदैन,
मैले पनि छोडिरहेको छु।
यस कारणले सबै कपाल छोडेका हुन्छन् भने कलीमा कपाल छोडेको हुन्छ। आई मान्छेले लोग्ने मान्छेले लुगा लाउने, लोग्ने मान्छेले आई मान्छेको लुगा लाउने, बाहुनले जाँड रक्सी खाने भन्ने आदि आदि कुरा गरेको। मैले कली अनि गाईले गु खाएको देखेपछि ल मध्यकली भएछ भने सोचेँ मैले।
अनि मतलब त्यो बेला कस्तो थियो छोरीहरूलाई पढाउने, कसरी पढ्नुभयो, पढ्न पाउनुभयो, पढाउँथे छोरीहरूलाई?
बाबु त्यो युग भनेको कस्तो थियो भनेदेखि फुत्त 10 1 रुपियाँ फ्याँक्यो भने 10 पाती धान आउने, 10 पाती धानको चामल खान पाउने, 1 पैसा फ्याँक्यो भने 2टा अन्डा आउने, 1 रुपियाँ फ्याँक्यो भने एउटा भाले आउने, 5 रुपियाँमा एउटा खसी आउँथ्यो, 6 पैसा मानामा फुले मानाले 1 माना घिउ पाउने, त्यस्तो युग थियो। बजैले तरकारी पकाउनलाई कराई बसायो भने अलिकति भुटुन हालेपछि ए आज त तरकारी के छैन, जा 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 नानी त्यहाँ हेर हेर भन्थ्यो। बारीमा गएर कानेको साग, लोडेको साग, निङ्ग्रो सिङ्ग्रो फर्सीको मान्टा यसो उसो पराकुरुक पारेर ल्याएर केलाएर यसो धोएर बोजूलाई दियो, तुरुन्त त्यही खनायो, तरकारी पकायो खायो।
तयार भयो।
त्यस्तो युग थियो बाबु। अर्काको देशबाट हामीले केही ल्याउनु पर्दैन थियो, घर घरमै सबै कर्का, घर घरमै चर्का, आफ्नै देशको सिस्नु भाङ्रो साङ्ग्रो सबै यही भेडा पालेर चौरी पालेर यसैका भुत्लाहरूबाट बुन बान गरिवरिकन लुगा लाइन्थ्यो। त्यस्तो युगको नेपालीहरू आज चाइनाले पठाएन भने लुगा नलाई बस्छ, विदेशीहरूले खानेकुरो नपठाए खानेकुरो नै छैन। त्यस्तो युगमा आइसक्यो।
हो, आत्मनिर्भर थियो धेरै कुरामा,
पूर्ण पूर्ण आत्मनिर्भर।
आफूलाई पुग्थ्यो हैन?
र तपाईँ नेपाललाई नेपालीले चिनेको छैन। कस्तो नेपाल चाहिँ प्रकृतिले नेपालीलाई दिएको छ। यो नेपालमा जुन प्रकारको खान खतान या प्राकृतिक चिजहरू जो भरिएको छ त्यसलाई आज तक नेपालीहरूले चिनारी नै गरेको छैन, जानेकै छैन। ऊ अस्ति त्यहाँ यसो कोट्याउँदाखेरि त्यहाँ अर्बौँ खर्बौँको ग्यासहरू निस्क्यो। त्यो हामी नेपालीलाई पुगेर पनि अलवल्ले बनाउने। एउटा भाइ पञ्चायती व्यवस्थामा एउटा ताप्लेजुङतिरको एउटा भाइ थियो, उनी खालि ढुङ्गा सुङ्गा खोज्ने। हाम्रो देशको मानिकहरू, हाम्रो देशको ऊ हिराहरू, हाम्रो देशको मणि यो नवरत्नहरू देखेर दङ्ग दङ्ग पर्थ्यो उनी। कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो भनेपछि यो भद्रकुमारी घलेलाई 2 वर्षको आमा बाउले परित्याग गरे तापनि
त्यही त। हजुर,
यसले काशी विद्यापीठमा बसेर शास्त्री पास गरेछ। लालबहादुर शास्त्रीले पास गरेको शास्त्री पास गरे।
लालबहादुर शास्त्री हो।
म यहाँ आमा का 13-14 वर्षको जाँदाखेरि बुद्धि चाणक र दुर्गा कवच पढाएको थिएँ।
ए
रामायण महाभारत त सबै पढ्थेँ।
आउँछ श्लोक, आउँछ श्लोक आउँछ।
अनिखेरि उसमा यो स्वस्थानी पुर्नेको बेलामा त मेरो धुमधाम किमत बढ्थ्यो, सबै बुढीहरूले सुन्नुपर्ने कथा, ल आइज तँलाई यस्तो खानिदिन्छु यस्तो खानिदिन्छु गाउँभरि। पछि मेरा मावलो, मेरो सग्गे फुपू सग्गे मामासँग बिहा भएर 7 वर्षको हुँदाखेरि मेरो मावलो जान्न पाएँ।
मावलोमै मैले बुद्धि चाणक्य दुर्गा कवच तक पढेँ।
कति वर्षको हुँदा मावला जानुभएको थियो? पढ्न चाहिँ कसरी पढ्नुभयो?
7, 9, 10 वर्ष तक बसेँ मावलो।
ए
10 वर्षको भएपछि फेरि ओखलढुङ्गा आएँ। मेरो फुपू गर्भवती भइन्।
ए
ओखलढुङ्गा आएपछि मेरा माइला बाले कान्छी स्वास्नी लिएर गए। लाउरे थियो, बर्माको लाउरे थियो। अनि कान्छी स्वास्नीलाई लगेर गोरखपुर राख्यो। अनि त्यो कान्छीलाई साथी चाहियो, मलाई लगे। म गएँ त्यो माइली आमाको साथी, कान्छी माइली आमाको साथी। अनि पल्टन बजारमा भर्ना गरिदियो। 9-10 वर्षको थिएँ होला त्यो बेलामा। गुन्यो चोलो दिइसकेको थियो, फरिया लाएर गएको। अनि अङ्ग्रेजकी छोरी यस्तो हुन्छ भनेर बाजेले कथा सुनाउने, अङ्ग्रेजकी छोरी जस्तो फ्रक लाएर स्कुल जानुपर्ने। मेरो पासमा त फ्रक थिएन। गएर स्कुल गएपछि त्यही फरिया लाएरै गएको स्कुल। फरिया लाएर स्कुल गएपछि अनि चिनारी भएपछि एउटा साथीलाई भने तेरो फ्रक मलाई दिएन शनिबारको छुट्टीमा। उसको फ्रक मागेर ल्याएर आफ्नो फरियाको यत्रो जरीको पारी भएको एउटा साडी थियो, मैले त्यही साडीको फ्रक बनाएँ। यहाँ जरीको पारी हालेँ, यहीँ मुजा राखेँ, आफैले सिएँ।
आफै सिएर?
आफैले सिएर अनिखेरि अर्को दिन आइतबारको दिन त्यो लाएर गएँ स्कुल। दार्जिलिङको थियो हेडमिस, दङ्ग पऱ्यो मलाई देखे। त्यो दिन स्कुल बन्द, क्लासै पछि लगेर हेर यो गाउँबाट आएकी केटी यस्तै, यसले यी यसरी आफै लुगा सिएर यसरी लाएर आयो भनेर कोठै भिजेको भयो।
पहिल्यै दिन।
म त्यसरी गोरखपुर गएर बस्न पाउँदा बाबु मैले मोजा, पन्जा, स्वेटर बुन्न सबै सिकेँ।
ए
र अनि त्यहाँपछिबाट 2 वर्ष गोरखपुर बसेर हिन्दी बोल्नु सिकेँ। ती नै गान्धीजीको दर्शन पाइयो।
गान्धीलाई भेट्नुभयो?
गान्धीलाई देखेँ, स्कुलको बच्चाहरू लगेको थियो गान्धीको भाषण सुनाउनु।
ए ए
कुराकानी त अब त्यो 9, 10, 11 वर्षको नानीसँग कसले कुरा गर्थ्यो होला र।
जे होस् गान्धीको त्यो बेला पनि नाम थियो गान्धीको।
तर म चाहिँ अर्कालाई रिझाउनु सिपाल्ने थिएँ। एउटा कोठामा मेरो माइली आमा र म बसेको, अर्को फ्ल्याटमा चाहिँ र बर्माको गुरुङहरू बसेको थियो। माइजू माइजू भन्थेँ म। त्यो माइजूले यसो भाँडा माझ्न थाले कि म खोसेर माझिदिन्थेँ, उसले कुचो समायो भने उसको कुचो सफाइ लगाइदिन्थेँ, उसले लुगा धुन थाल्यो भने लुगा धोइदिन्थेँ। अनि उसैले सिकायो मलाई मोजा बुन्नु, पन्जा बुन्नु, स्वेटर बुन्नु। अनि खाना पनि यति पकाउने मासु र भात र दुई आमा छोरीलाई पुग्ने मासु र भात यत्रो थालभरि दिन्थ्यो। हामी दुई आमा छोरीलाई ठ्याक्क खानु पुग्थ्यो। उहाँ हेड मिसको स्कुल गयो, हेड मिसको छोरा नर्सरीमा लगेर पुऱ्याइदिने, अनि दिउँसो छुट्टीमा उहाँबाट बोकेर ल्याएर घर ल्याइदिन्थ्यो। स्कुलमा खाजा खान पनि हेड मिसले दिनुहुन्थ्यो जे चिया, अनि भाँडासाँडा हत्ता पत्ता माझिदिन्थेँ म। भने यस्तो थिएँ। त्यहाँबाट फेरि आएपछि बाबु 14
पढेर आउनुभयो नि त, कति पढिसक्नु भएर आउनुभयो?
त्यहाँ म एक क्लासमा भर्ना भएको थिएँ, पास गरेर अनि आयौँ। आएपछि आमा कहाँ पुऱ्याइदिनु मलाई भने बाजे बजैलाई। मेरो आमा अलग बस्थ्यो सिन्धुली जिल्लामा, जनकपुर अञ्चल सिन्धुली जिल्लामा आमा बस्ने, बाजे बजै चाहिँ ओखलढुङ्गा बस्ने।
ए
अनि अब मेरो आमा कहाँ पुऱ्याइदेऊ भनेपछि आमा कहाँ पुऱ्याइदिए।
ए
आमा कहाँ त मेरो स्वर्ग जस्तो, ए यत्रो खरगुन्डाभरि दुध तताउने, घरभरि नोकर चाकर, आमाको धुनधानको बेजो चलाएर बसेको। मेरो आमाको घरमा जे भने पनि बिहा गर्नु पर्यो मुखिनी भनेपछि बिहाको सामान सबै गरेर अनि यति एउटा खेतला रुद्री लाउनु पर्यो भने रुद्री, नानको पूजा लाउनु पर्यो भने खुद्रा पैसादेखि सबै मेरो आमाले तयार राखे। जे चाहिए पनि, तेल चाहिए पनि, घिउ चाहिए पनि, मह चाहिए पनि, सक्खर चाहिए पनि, लुगाफाटा जे मान्छे मऱ्यो भने यसो एउटा पुराण लाउनु पर्यो भने पुराणको सब सामान मेरा आमाको घरबाट निस्किने।
त्यस्तो
त्यस्ती थिइन् मेरो आमा। अनिखेरि आमा कहाँ आएपछि 2003 सालमा नेपाल सरकारले पहिलो कन्या पाठशाला खोल्यो कन्या पाठशाला खोलेपछि अनि मैले भने म त पढ्न जाने भनेर 5जना भरिया लिएर दाल चामल लिएर अनि पढ्न आएँ।
कन्या पाठशाला। काठमाडौँ।
यहाँ मलाई मेरो योग्यता क्षमतालाई 3 क्लासमा मलाई भर्ना गर्यो कन्या पाठशालामा।
आफै रहरले आउनुभयो।
आफ्नै 5जना भरिया लाएर। त्यो बेलामा यातायातको कुनै सुविधा थिएन। अनिखेरि लोकबहादुर जर्नेल राजा महेन्द्रका एडिसी जर्नेल
ए के पढ्नुहुन्थ्यो हजुरको?
होइन, दरबार हाई स्कुलमा पढ्ने।
ए ए
बिहान बिहान हामी केटीहरूलाई पढाउने, दिउँसो दिउँसो केटाहरू पढ्ने। ए केटीहरूलाई हेर्न जे भएका सहरका मान्छे थुप्रिन्थे।
ए पढ्ने केटीहरू छन् भनेर।
पछि पद्म शमशेर राजा भएपछि अनिखेरि पद्म शमशेरले यो दिल्ली बजारको दरबार दियो 2004 सालमा।
अँ
अनि हामी दिल्ली बजार सर्यौँ।
अँ
एक दिन भन्यो 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक। यो यहाँ 10 वर्ष लाएर को म्याट्रिक पढ्ने, म त यो 5 वर्षमा म्याट्रिक पढ्न जान्छु भनेर लेखेर मेरा मावली बाजे त्यो बेलामा काठमाडौँमा आएको देखाए। यो के रहेछ भन्छ, यो त नेपाल सरकारको छात्रवृत्तिमा विद्यार्थी पठाउने रहेछ र म त जाने भनेर निवेदन लेखिवरी त्यो बेलामा घरेलुमा बबर शमशेरको छोरा अमिर शमशेर जर्नेल घरेलुको डाइरेक्टर, अनि मेरा ठुल्दाई ठुल्दाई भन्ने एउटा सिपाही थियो, उसैले लिएर गयो।
अँ अँ
अनि उनीहरूले पनि दुईटा पहाडको केटीहरू खोजिरहेको छ गान्धी आश्रममा पढ्न पठाउनलाई।
ए उहाँ
अनिखेरि ती नै भर्ना भएर 5 वर्षको लागि वर्धा गयो बाबु, नागपुर महाराष्ट्र। अनि त्यहाँदेखि त जिन्दगी खुलिहाल्यो।
खुल्यो
म एकैचोटि 31 वर्षको उम्रमा शास्त्री पढेर, त्योभन्दा पहिले नर्स भएँ। 5 वर्ष पढेर आएँ, कौन पुछे खेसरीका दालका भाउ, फेरि नर्स पढ्न गएँ।
है।
अनि 3 वर्षमा मिडवाइफरी नर्स पढेर 3 वर्ष जनकपुरमा काम गरेँ।
ए त्यस्तो।
भारत सरकारले नै 75 भारू दिन्थ्यो।
ए जनकपुरमा पनि भारत सरकारले दिन्थ्यो?
अनि
त्यस्तो थियो?
नेपालको लागि नर्स भयो कि मलाई महिनाको 75 भारू भारत सरकारले दिन्थ्यो जागिर।
कसरी त्यस्तो है?
अनिखेरि त्यो बेलामा मैले जो काम गरेँ, म त गान्धी आश्रममा बसेको नि त 5 वर्ष, अनि 3 वर्ष अरू बसेँ नर्स भएर सिक्नलाई।
ए
अनि मेरो व्यवहार देखेर अञ्चलाधीशलाई बनाएर छ। अञ्चलाधीश त्यो बेलामा इनरवाको दिलबहादुर श्रेष्ठ भन्ने थियो।
ए ए ए
अनिखेरि म त्यसरी शास्त्री पढेर शास्त्रीको फाइनल दिएर आएको थिएँ। आमाले भन्नुभयो अञ्चलाधीशलाई भेटाइदिएन नानी, तँ त पढाइ लेखेकी मान्छे भन्यो। लु जाउँ त भनेर भेट्न गएको, त्यहाँ नेताहरूले भनेको छ, यस्तो घुङ्घट र पर्दा भएको ठाउँमा महिला सङ्गठनमा त भद्रा घले जस्तोमा नेता चाहिन्छ भनेर भनेको छ।
अँ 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 भनेको पहिल्यै नेता देखाइसक्नुभयो हजुरले।
अनिखेरि अनि त्यहाँ भद्रा घले र भक्त कुमारी घले र भद्रा घले आछ हजुरलाई भेट्न त, ले ले मैले खोजेको मान्छे आएछ भने।
अँ
अनि अञ्चलाधीश आउँदाखेरि हातमा महिला सङ्गठनको विधान अनि नियमावली लिएर आयो।
अँ
अनि अञ्चलाधीशले भन्यो, तपाईँ आमाको चिन्ता नगर्नु, तपाईँको आमाको जे सबै काम हामी गर्छौँ, तर तपाईँले चाहिँ महिला सङ्गठनमा काम गर्नु पर्यो भनेर।
अँ अँ अँ
ए सुब्बा जा जा, त्यहाँ 1 रुपियाँको अबिर किनेर भन्दा अबिर ल्याएर यहाँ लगाइदिएर अञ्चल सभापति पो बनाइदिनु भयो।
एकैचोटि हो, कस्तो राम्रो।
अनि हातमा त्यो अञ्चलाधीशले जुन दिन टिका लगाए नि, साह्रै साइड परेर छ।
अँ अँ
किनभने 4 चोटि म माननीय भए महिला सङ्गठनबाट पञ्चायती व्यवस्थामा।
वाह, कस्तो सुन्दर।
अनि महिला सङ्गठनबाट प्रतिनिधित्व छाडेपछि जनमत सङ्ग्रह भयो, पञ्चायतले जित्यो। राजा वीरेन्द्रको पालामा पनि फेरि माननीय भए 5 वर्षको लागि, सिन्धुली जिल्लाको माननीय भएर 5 वर्ष माननीय भए, राज्य मन्त्री पनि भए।
अँ अँ यो
अनि त्यसपछिबाट राज परिषदको सम्माननीय सदस्य पनि बनाइदियो राजा वीरेन्द्रले बिचरा।
सम्मान्य सदस्य नि भए। एकैचोटि राजा वीरेन्द्र स्वर्गवास भएपछि अनि ज्ञानेन्द्र सरकार राजा भए। उहाँले प्रजातन्त्रलाई दिएपछि मैले जनजाति पार्टी खोलेको थिएँ बाबु।
ए हो र?
ए तहल्का मचाइदिएको थिएँ। जानेर जनजाति पार्टीको आज मिटिङ छ भने 30-40 ट्रक मान्छे आएर थुप्रिन्थे। अनि खगेन्द्रजङ गुरुङ चाहिँ र अध्यक्ष, काजीमान कन्दम्बा चाहिँ र महासचिव, म कोषाध्यक्ष थिएँ। पछि दर्ता गराउनु गएको निर्वाचन आयोगमा त त्यो कृष्णप्रसाद भट्टराई त्यो साँच्चै नै मैले पार्टी चलाएको भएदेखि मेरो पार्टीलाई यी दलहरूका नेताहरू, अचेलका दलहरूका नेताहरूलाई बाबुको बिहा देखाइदिन्थेँ मैले।
है है
तर यो त सम्प्रदाय हो, जनजाति पार्टी भनेर त सम्प्रदाय, अरे नाम त फेरे भइहाल्यो नि भने होइन होइन यो पार्टी नै दर्ता गर्नुहुन्न भनेर दर्तै गर्नु दिएन। अनि यसो सोचेँ, यो बेकारमा यिनीहरूसँग के झगडा गर्नु, राजनीति जति गर्नु त पञ्चायती व्यवस्थामा गरिहालेँ भनेर अनि आएर बाबु अनि धोबी खोला पस्याएको।
गरिहाल्यो होइन।
धोबी खोलामा
कति वर्ष आश्रम चलाउनु भयो?
62 वर्ष बाबु मैले त्यो धोबी खोलामा लेफ्ट राइट गरेको। चन्दन घसाए जस्तो घसेर भद्रकुमारी घले सेवा सदन बनाएको त्यहाँ 5-6वटा त घर बनाएको थिएँ।
है?
4 लाख त भाडा उठ्थ्यो, दुईतिर रोड, अनिखेर त दुईतिर रोड, त्यो बङ्गुरको खोर, कुखुराको गोठ, त्यो गाईको गोठ त ठुल्ठुलो, तलको त्यो ठुलो हलहरू त त्यो व्यापारीहरूले भाडामा लिने हल। अनिखेर त त्यहाँ करिब 3-4 लाख जति भाडा उठ्थ्यो। अनि राम्रोसँग सबै त्यहीँ नै मैले राजा महेन्द्रले मलाई हुकुम भयो, महिला सङ्गठनले सामाजिक काम गर्नुपर्छ, हामी कोही अरूसँग आज तक बाबु भद्र कुमारी घलेले आज तक कुनै व्यक्तिसँग एक पैसा माग हात फैला छैन, न यो सरकारसँग, न कुनै यस्ता विदेशी आउने दातासँग, कसैसँग पनि एक पैसा नलिकन आफ्नै पौरख। अनि राजा महेन्द्रले पालामा सुरुमा महिला सङ्गठनले सेवा गर्नु पर्यो, समाज सेवा भनेपछि हस् सरकार भने। अनि म र बिमला मास्के गएर इन्डियन एम्बेसीमा एउटा सिनेमा मागे, जुली च्यारिटी सो गरेर अनिखेरि सबै थोक खर्च कटाएर 16-16 हजार, काठमाडौँ महिला सङ्गठनलाई 16,000, कोशी महिला सङ्गठनलाई 16,000, जनकपुर महिला सङ्गठनलाई 16,000, हामी तिनजना मिलेर च्यारिटी सो गरे। मैले चाहिँ 16,000को तुलसी मेहरजीको आश्रमबाट ठुल्ठुलो सुतीको खास्टो बनाउँथेँ बाबु। एउटा एउटा खास्टो किनेर ल्याएर 16,000को खास्टो लिएर गएर एउटा खास्टो एक मुरी धान भनेको 200 मुरी धान आउने खास्टो लिएर गएर छु। पछि धान सुकाइवरिकन भर्दा 200 मुरी धान भयो। त्यो 200 मुरी धानमा
कहाँ लानुभएको लान चाहिँ? खास्टो कहाँ लानुभयो?
गाउँ सिन्धुली जिल्ला जनकपुर अञ्चल दनवार गाउँ, कमला खोज त पुरा दनवार गाउँ नि त।
अनि ए
त्यो दनवार गाउँमा लगेर एउटा खास्टो एक मुरी धान भनेपछि त उनीहरूको यति ठुल्ठुलो कम्बल जस्तो थियो कि 4-5 जनालाई ठ्याक्क ओढ्न पुग्ने। अनि त्यसरी त्यो गरेर अनि 100 मुरी धानको लिएको पैसाले चाहिँ खद्दरको दोकान खोलेँ सदरमुकाममा र साधारण सभा बैठक राखेर मैले भने कि सबै निर्वाचित जिल्ला सदस्य जतिले यो आइमी मान्छेले फरिया चोलो पछौरा ओढ्ने, लोग्ने मान्छेले दौरा सुरुवाल सिलाउने, कर्मचारीले पनि भनेर खते खद्दर गरेँ। अनि 100 मुरी धानले चाहिँ बाबु अब पेसाब अड्क्यो भने पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, हिउँदे सागसब्जी कसरी राख्ने, बर्खे सागसब्जी कसरी रोप्ने, अनि लुगा कसैले लुगा सिलाउनु, प्रौढ कक्षा सबै चाहिँ त हो। मैले मास्टर नै राखेँ, अरू सबै त्यो कृषिले कृषिको ज्ञान गराउने, अनि हस्पिटलले सबै पेसाब निकाल्छ। अनि महिला मानव सरकारलाई आएर रेड क्रसबाट मागे फर्स्ट एडको बक्स, अनि नेपाल सरकारबाट निर्णय गराए त्यो फर्स्ट एडको बक्सको औषधि सिद्धिएपछि नेपाल सरकारको हस्पिटलहरूले औषधि दिने।
अँ अँ
त्यस्तो गरिकन सबै गाउँ गाउँमा ग्राम सेविका, एक एक गाउँमा। अनि अब त्यो ग्राम सेविकालाई जागिर चाहियो नि त।
चाहियो।
एक धुरीले एउटा घरले एक पाती धान वर्षको दिने, एउटा धान अब 300-400 धुरी भएको वडामा त 300-400 मुरी धान पाथी धान आउँदा त अनिखेरि दिउँसो ड्युटी गर्दाखेरि 10 रुपियाँ, राति ड्युटी गर्नु पर्यो भनेदेखि 25 रुपियाँ दाम दिनुपर्ने, अनि जहाँ काम गरेछ त्यही नै खाना दिनुपर्ने।
मुरी धान आयो उहाँलाई त पुगिहाल्यो।
यस्तो सबै नियम गरेर यसरी काम गरेका थिए बाबु।
हजुरले गाउँ गाउँमा
भनेदेखि बुद्धि चाहिन्छ, लगनशीलता चाहिन्छ, सोचाइ चाहिन्छ।
हो नि, हो नि।
त्यस सिवाजेर केही गर्नु सक्छ। हामी काम गर्ने मान्छेले अब अचेल ठिटाहरू यहाँ काम छैन जान्छ, के चाहियो? सुकुम्बासी रहेछ रे। ल तीन पहाडको जङ्गलमा गएर एउटा यसो झुप्रा हालेर यो यहाँनिर म 3टा निबुवाको रुख रोप्छु भनेर ना कसैले भन्छ, रोप भन्छ।
त्यही
3टा निबुवाको रुख रोपेको पनि लगपति हुन्छ बाबु। त्यही निबुवा बेचेर पेलेर चुक बनाएर त्यही चुक बेचेर अहिले एक माना चुकलाई 3 पाती 4 पाती धान दिन्छ, मकै दिन्छ, कोदो दिन्थ्यो त्यो बेलामा।
हो नि, हो पौरख गर्न सक्नु पर्यो
अब अचेल चाहिँ कस्तो छ भनेदेखि मान्छेले अलिकति बुद्धि र अलिकति विवेक चाहिन्छ, अलिकति दृढ चाहिन्छ, सोचाइ चाहिन्छ, कसरी हामीले काम गर्ने भनेर गर्यो भनेदेखि जिन्दगी बनाउन केही गाह्रो छैन।
है।
त्यसरी जिन्दगी बनाएर अहिले भद्रकुमारी घले भएको।
हो नि, घले हुनु भएको छ होइन? वाह, भद्रकुमारी शास्त्री भने पनि हुने रहेछ होइन आमा? भद्रकुमारी शास्त्री हो
शास्त्री पास गरेको छु त भन्नुहोस् न शास्त्री।
त्यही त, त्यो भेला त्यही माथि होइन। अब मलाई जिज्ञासा चाहिँ हजुरको त बुवा पनि 4-5 गाउँको प्रमुख हुनुहुन्थ्यो अरे होइन?
होइन, मेरा बा 30 रुपियाँ कमाउने बैठक
कस्तो त्यो भनेको?
आर्मीमा हुँदो रहेछ।
ए
तीबाट एउटा जर्नेलले टिपेर बैठके बनाए प्रचण्ड शमशेरले।
अँ
अब त्यो बेलामा 30 रुपियाँ कमाउनु भनेको धेरै धेरै पैसा रहेछ।
धेरै ठुलो कुरो। अँ
मेरो तर बा 30 रुपियाँ कमाउने, मेरो आमा चाहिँ र उन धागो गरेर पस्मिनाको खास्टो बुनेर पस्मिनाको गलबन्दी बुनेर 200 रुपियाँ महिनाको कमाउने।
ए
अनि बाले सकेन, आमाले महाराजगञ्जमा पक्का, अहिले पनि त्यो घर छँदैछ,
है,
छँदैछ भनेको अरूले किनेको छ।
त्यही त अरूकै भए पनि। अँ
मेरो आमा बाले पक्का घर बनाएर 8 आनामा पक्का घर बनाएर बसेको
अँ
महाराजगञ्जमा। त्यसरी घर बनाएर त्यो जमानामा घर बनाएर त्यसरी मेरो बा आमाहरू बसेका।
हजुरबा चाहिँ एकदमै होइन ऊ हुनुहुन्थ्यो अरे होइन?
हजुरबा त गाउँमा बसे, आएनन् यता।
अँ तर धेरै धेरै गाउँ सम्हालेर बस,
यहाँका जिजु बाजे चाहिँ त स्वर्गवास पहिले नै भए।
गाउँ पञ्च कि के हुन्थ्यो अरे नि त हजुरबा त होइन? हजुर मामला पुग्दाखेरि चाहिँ
भएन। मेरा हजुरबा पञ्चायतका भएन, माइला बा चाहिँ
मावलाको हजुरबा, मावलाको हजुरबा,
मावलाका हजुरबा त मुखिया।
अँ मुखिया मुखिया। अँ
त्यो बेलामा बाबु त्यही कमारा कमारीको नानीहरू जुवा खालमा राखेर जुवा खेल्ने त्यस्ता चलन। अनि आमा र बाबु यहाँ बस्ने, नानीहरू बिचरा अर्काको घरमा जानुपर्ने, अनि रुन्थे नि त, माया त सबैको हो त्यस्तै। अनि चन्द्र शमशेरले अमलेख गरिदिए सबै त्यो कमारा कमारीहरूको त्यस्तो बिजोग देखेर सबैको पैसा तिरिदिएर त्यसरी अब कमारा कमारी बेच्न नपाइने, जुवा खेल्न नपाइने भनेर गर्यो।
हो। एक जुन ठाउँमा जुन जात जातिहरू थिए, बाहुन छेत्री थियो होला कतै, कतै मगर थियो होला, कतै गुरुङ थियो होला, जुन ठाउँमा जुन जुन जात जाति थिए तिनीहरू शक्तिशाली थिए होइन पहिला?
खैर भन्नुपर्छ आफ्नै गर्ने।
अँ
अब यस्ता ठिटाहरू अलिक बहादुर यसो दुई चारजना मान्छेलाई नगर्नेलाई हातमा खुकुरी लिएर हल्लाएपछि त्यो डाँडा जति चाहिँ आफ्नो बनाउने त्यो डाँडाको राजा भइहाल्यो ऊ। पहिले त्यस्ता थिए,
त्यस्ता थिए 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 थिए। तर अब अहिले चाहिँ अब होइन, एउटा जात जातिले अर्को जात जातिलाई थिचोमिचो गर्यो, ए खत्तमै बनाएको थियो, हामी चाहिँ निरीहै थियौँ भने जस्तो आवाज उठ्छ। त्यस्तो थियो र समाज आमा? त्यस्तो थियो?
अहिले देख्नु भएको छैन तपाईँ।
कस्तो?
अहिले यो देशको मूल आदिवासी जनजातिहरूले कहाँ न्याय पाएको छ?
अँ है।
उनीहरू खोज्दा नि खोज्दैन।
अँ
लु गुरुङ, मगर, राई, लिम्बू यिनीहरू त पहाडमा बस्छन्, जङ्गलमा बस्छन्, ती हुर्के, त्यति बुद्धि छैन। तर भक्तपुर, ललितपुर, कान्तिपुरका नेवारहरू त बुद्धि भएका हुन् नि, यी जनजाति त यिनी पनि खोज्दैन।
अँ अँ अँ
यी क्षेत्रीय बाहुन भनेका त यो देशका नेपाली होइनन्, खसानका खस मात्रै हुन्।
अँ अँ
यी पृथ्वीनारायण शाहहरू भनेका यी सबै भारतमा मुसलमान आएपछि लाखापाखा लागेका राजाहरू भने त्यस्ता राजा भए तापनि पृथ्वीनारायण शाह चाहिँ कस्ता थिए भनेदेखि मान्छे
अँ अँ
एउटा राजामा हुनुपर्ने गुण उसमा थियो।
अँ
र यी मूल आदिवासी जनजातिहरूका ढङ्ग ढाँचा, यात्रा, तौर तरिका, रीति रिवाज उसले कहिले आक्षेपै गरेन। त्यसै भएर अहिले सबै ती जनजातिहरूले आफ्ना आफ्ना ढङ्ग ढाँचाहरू सबै मनाइरहनु भएको छ, तौर तरिका मानिरहेछ, ढङ्ग ढाँचा मानिरहेछ युग युगदेखिको सबै। उनीहरूले हामीलाई मन्त्री चाहियो भनेको छैन। यी दलहरूले नै यसो टिका लगाएर कसैलाई मन्त्री बनाइदिन्छ, कसैलाई यसो खोजेर ल्याएर आउँछ, उनीहरू आफै खोजेर जाँदैन। नेवारले त सक्थ्यो नि, नेवार त राजधानीमा राज गरेर बसेको मान्छेहरू जे पनि बन्नु सक्थ्यो।
हो
राजदरबारमा सबभन्दा कोही ताला सातो यसो उसो लाउने सुब्बा खरदारको चाहिन्थ्यो भनेदेखि खालि नेवारहरूलाई खोज्थे, बाठा थिए, टाठा थिए, व्यापार गर्नमा सिपालु थिए भनेदेखि उनीहरूले पनि यी बाजे र काजीहरूले जस्तो मन्त्री बनेपछि मन्त्री बनेको अब के मन्त्री बन्नुभयो, अब अरू साथीहरूलाई पनि नदिनु, 5 चोटि तक आफै मन्त्री प्रधानमन्त्री बन्ने, 4 चोटि तक आफै मात्रै मन्त्री बन्दा पनि धित मरेको छैन हाम्रा नेताहरूको, अझै आफै बन्नुपर्छ भनेर भन्छन्।
हो हो अँ अँ हो नि हो नि हो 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 नि हो नि, यस्तो छ। अनि आमा हजुरलाई त हजुरबाले अङ्ग्रेजी केटी जस्तो हुनुपर्छ भनेर होइन कान भर्नु भएको थियो, हजुरलाई पनि रहर थियो, हुनुभयो त पुरा भयो हजुरको?
त भएन त, सारीको फ्रक बनाएर अङ्ग्रेजकी छोरी बनेर गएर बिहानदेखिको बेलुका तक मलाई स्कुलमा घुमा घुमा गए त्यही फ्रक लगाएर।
भनौँ त्यो रहर पुरा गर्नुभयो। अनि पढाइसक्नुभयो, पढाइसकेपछि चाहिँ हजुरको पढाइ पढेर आउनुको र पहिला नपढ्नुको अथवा धेरै नपढेका थिए नि त गाउँमा त केटीहरू, उनीहरूमा र हजुरमा चाहिँ के फरक भयो, कसरी हेर्थे मान्छेले?
कठै बिचरा ती गाउँकी केटीहरूसँग कहाँ भेट गर्न जानु बाबु।
भेटै भएन।
म 31 वर्षको हुँदाखेरि शास्त्री पास गरेर आएको, दिलबहादुर श्रेष्ठले टिका लगाइदिएर अञ्चल सभापति बनाएपछि ती गाउँका नानीहरूलाई हेर्न जानु कहाँ पाउनु? जुन मेरा साथीहरू थिए मैले खेलेकोहरूसँग, नम्बर 1। नम्बर 2 चाहिँ र अब जनमत सङ्ग्रहपछि म सिन्धुलीको प्रतिनिधिमा जितेँ वीरेन्द्रको पालामा।
वीरेन्द्रको पालामा।
वीरेन्द्रको पालामा जितेपछि राज्य मन्त्री पनि भए आदि भए।
हो।
त्यहाँपछिबाट अर्कोचोटि चुनाव लड्नु पर्यो भनेर यसो सोचे त ती काङ्ग्रेसमा लागेका कम्युनिस्टमा लागेकाहरूले मन पराएनन् त्यो म अर्कोचोटि लडु भन्ने।
ए
अनि 2045 सालमा छट्ट छोडेर म काठमाडौँ आएँ बाबु।
ए
तपाईँहरूलाई यो कथा किन सुनाएको छु भने मान्छेले चाह्यो भने नहुने कुरो केही छ र?
अँ अँ केही छैन। हो नि,
अनि मैले भने कि यिनीहरूसँग किन झगडा गरी बसिरहने, जब यिनीहरू चाहँदैन।
हो।
45 सालमा बाबु म आफ्नो गाउँ छोडेर आएको, अहिले मदन भण्डारी बाटो मदन भण्डारी बाटो खन्ने, आफ्ना उसको बखारीको धान खर्च गरेर आफूले खाने गुन्द्रुक पकाएर त्यो बाटो खनाउने म माननीय हुँदाखेरि। अनि सिडिओको मोटर लिएर गएर आफ्नो गाउँ पञ्चायत अम्बोटे तक पुर्याउने, अनि उहाँ कटारी तक पुऱ्याएको बाटो, त्यो बाटो मोटरको बाटो अहिले त्यो बेलामा उसको हेटौँडादेखिको बाटो खनाएर पुऱ्याएको भने अहिले हामी बाटो खन्ने मान्छेको त नाम पनि छैन, निशाना पनि छैन।
उहाँ
उहाँ गए चुनाव लड्न भनेर तल कुशेश्वर दुम्जामा बास बसेर अनि बिहान गएको, बिहानै उकालोमा हिँड्दाखेरि तिर्खा लाग्यो। ए नानी एक गिलास पानी दिँदा माननीय बन्नलाई भोट माग्न आएकी होली, माननीय बन पानी झार अनि खालिस पो भन्यो।
त्यो गाउँमा।
अनि अर्को घर रहेछ विपिन कोइरालाको, विपिनकी स्वास्नीले भने ए दिदी यता आउनुहोस् यता आउनुहोस्, म दिन्छु तपाईँलाई खाने पानी, भोट पनि दिन्छु पानी पनि दिन्छु भनेर उसले बोलाएर पानी खाने दियो। मैले पनि झारेँ। त्यो सुशील कोइरालालाई भन्थेँ, तिमीहरू त खाली कोइरालाहरू प्रधानमन्त्री मात्रै खोजेर हिँड्ने त हो नि, तिम्रो दुम्जामा खाने पानी झार्ने त मै भद्रकुमारी घले हुँ भन्थेँ म। अनि बाबु म माननीय 5 वर्ष हुँदाखेरि प्रत्येक दनुवार गाउँमा पक्का इनार ड्याम ड्याम हालेँ, दुम्जामा पानी झार्ने, त्यहाँ गरतिर भेगको डाँडा डाँडामा पानी धेरै गाह्रो, पानीको धारा सबै ठाउँमा पुर्याउने म
अनि नि आमा, हजुर त राज परिषद उसको सदस्य पनि हुनुभयो होइन?
भएको। सम्माननीय सदस्य भन्नुपर्छ तपाईँले मलाई।
अझ होइन हो नि, माननीय सदस्य पनि हुनुभयो। अनि त्यो बेला हजुरले त मुलुकी ऐन नि होइन, मतलब फ्यालिदिएको भन्ने पनि होइन, मैले पढेको थिएँ कतै, मुलुकी ऐन नै फ्याँकिदिएको भन्ने पनि के केसमा थियो त्यो? अनि त्यसरी मुलुकी ऐन नै टिपेर फ्याँक्दा जेल हाल्ने हुँदैन?
ए त्यो त पहिलेचोटि उहाँ हाउसमा गएँ नि, उसमा राष्ट्रिय पञ्चायतमा पहिलोचोटि गएपछि पढेँ मुलुकी ऐन। त्यो मुलुकी ऐनमा त राजाको छाप लागिसकेको रहेछ, त्यसमा हामीले केही भन्नु नहुने रहेछ।
छाप लागिसकेपछि त
अनिखेरि गएपछि ए धेरै पक्षपात गरेका छन् आई मान्छेले लोग्ने मान्छेमा।
ए के भनेर छ
अनिखेरि यस्ता मुलुकी ऐनलाई त म मान्न तयार छैन भनेर रोस्टमबाट फ्याँकिदिएको मैले।
राजा?
अनि एक त जेल त्यहाँबाट राजाले लालमोहर लागेकोलाई त्यसरी गरेपछि जेल हाल्नु पर्दो रहेछ, मान्य खोज्नु पर्दो रहेछ। अनि त्यो गर्नु भनेर तयार गरेछन्। गरेपछि राजा महेन्द्रका सल्लाहकार एउटा प्रिन्सेसा माइली महारानी, अनि माइला महारानीले गएर सम्झाएछन् राजालाई, पञ्चायती व्यवस्था यत्र काङ्ग्रेसहरू यता दलहरूको सामने गर्न लागेको छ, भद्रकुमारी घले जस्तो कार्यकर्ता पाउँदाखेरि त्यस्तो जेल हाल्नुहुन्छ?
हो हो हो।
त्यो भद्रकुमारी घले राजा विरोधी होइन, त्यो त तपाईँहरूको त्यस्तो नियम त्यस्तो कानुन लेखेको छ, त्यसको पनि विरोध गरेको छ, राज संस्थाको विरोध गरे हो र भनेपछि अनि मलाई जेल हालेन बाबु, न त जेल पर्ने रहेछ।
सही। भन्नु पर्छ सुरुमै होइन। अनि कस्तो थियो राज परिवारसँग चाहिँ हजुरको सम्बन्ध कस्तो थियो? कसरी हजुरलाई त्यसरी सिधै होइन पुर्याए कि हजुर शक्तिशाली हुनुहुन्थ्यो र हजुरलाई राज परिषदमा लगे कि के भयो?
राज परिषदमा त बाबु पछि जनमत सङ्ग्रहमा कोही माननीय कार्यकर्ता गाउँ घुमेको होइन, म मात्रै। अब त्यो गाउँ के गाउँ, गुरुङ गाउँ त्यो गाउँ, गुरुङ गाउँ त्यो गाउँ, गुरुङ गाउँ त्यो गाउँ, गुरुङ गाउँ, सब गुरुङ गाउँ, छेत्री र बाहुनको दुई चारवटा घर छ, को छ त्यहाँको सर्वे सर्वा भन्दा छेत्री र बाहुन। अनिखेर त मिटिङमा गएको म एक्लै बसेँ। अनिखेरि होटेल वाल्टीले सोध्यो, अन्त दिदी त साथी पनि पठाउनु भयो, एक्लै बस्नुभयो भनेको, यो त्यो गुरुङ गाउँ त्यो गुरुङ गाउँ त्यो गुरुङ गाउँ भन्छ नानी, अब यहाँ उसको बहुदल कि पञ्चायत भन्ने चुनाव हुनु लागेको थियो, चुनाव हुनु लागेको।
ए त्यसको चुनाव
अनिखेरि म यहाँ अब गुरुङहरूलाई भोट माग्नुलाई बसेको भने त अन्न पारी घले गाउँको त घले त यही हो त भन्छ। म त्यसैले आएको हजुरलाई सोध्नुलाई भने ए ल मलाई त्यो झोला थियो त्यही टिपेर भोलिपल्टदेखि त्यो बेलामा हुङ्कार भन्दो रहेछ, त्यो हाँक लगाउने, हाँक लगाएर भोलिपल्टै घले गाउँमा बैठक राख्यो।
ए
भोलिपल्ट भाषण ठोके, त्यहाँबाट पुमा नालमा मालिङ किलुङ सबै गाउँ गाउँमा गएर भाषण ठोकेर अनि त्यसरी पञ्चायतले जिताएपछि अनि राजा वीरेन्द्रले मलाई सम्मान्य सदस्य बनाउँदैन।
ए खतरा महिला। ए गर्नु परेन, पञ्चायत जिताउनु भयो।
त्यो बेलामा पञ्चायत जित्नु भनेको सानो कुरो होइन नि बाबु।
अन्त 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 अनि राज परिषदमा लगे। के गर्नुभयो हजुरले त्यहाँ गएर जस्तो?
राज परिषदमा राजालाई सल्लाह दिने संस्था हो। राज परिषद भनेको राजालाई केही गर्नु पर्यो भने, मद्दत गर्नु पर्यो भने, राजालाई केही सङ्कट पर्यो भने, राजालाई केही समस्या पर्यो भने राज परिषदको बैठक बोलाएर सोध्ने।
ए ए ए
म चाकरी चाप्लुसी यसो गर्ने कोसेली बोकेर हिँड्ने खालकी मान्छे होइन बाबु।
ए ए ए ए
म त्यसरी राज संस्थामा गएर यहाँ गर्ने चाकरी गर्ने यहाँ गर्ने खालकी म होइन।
कति पटक हुनुभयो राज परिषदको? कति वर्ष हुन्थ्यो एकचोटि?
4 वर्ष
एकचोटि नियुक्ति भएपछि 4 वर्ष। कति वर्ष बस्नुभयो राज परिषदमा?
होइन, 4 वर्ष त रहिरह्यो।
त्यही त, 4 वर्ष फेरि फेरि नियुक्ति भयो कि एकचोटि 4 वर्ष भएपछि भयो?
4 वर्ष भएपछि त राज संस्था नै हिँडे, घटना घटिहाल्यो त्यत्रो
घट्यो नि त होइन? त घटना घट्दाखेरि पनि हजुरै हुनुहुन्थ्यो राज संस्थाको।
पुरा। हामी नै थियौँ, हामीले नै दाह संस्कार गर्ने सबै काम हामीले नै गऱ्यौँ बाबु।
ए के हो आमा त्यो चाहिँ? अब बाहिरबाट हेर्दा चाहिँ होइन दिपेन्द्रले नै गोली हाने भन्ने होइन यो छ। के सुन्नुभयो हजुरहरू त त्यो बेलाको निर्णायकै आफै हुनुहुन्थ्यो होइन, राज परिषद सल्लाह दिने त हो नि हजुरहरू होइन। अब राजाको त्यत्रो सिँगै परिवार मरिसकेपछि त माथिल्लो तहमा त हजुरहरू नै हुनुहुन्थ्यो। के हो घटना चाहिँ के हो आमा
बाबु मलाई चाहिँ त दिपेन्द्रकै काम हो जस्तो लाग्छ।
भन्ने लाग्छ है? है
योजना चाहिँ त थियो होला, किनभने दिपेन्द्रको भाइ कान्छो, राजा वीरेन्द्रको कान्छो छोरो माइला
कान्छो निराजन, निराजन
निराजन उहाँ पोखरा गएको,
हो हो त्यो पनि न्युज थियो, जाँदै थिए बाटाबाट फर्केको।
ज्ञानेन्द्र उहाँ पोखरा गएको, ज्ञानेन्द्र सँगसँगै गएको, उहाँ बिच बाटोदेखि त्यो छोरालाई फर्काएर पठाएको भने केही त दालमा कालो छ। र अर्को कुरो चाहिँ के भनेदेखि त्यहाँभित्र बस्ने धाई आमाहरू उनीहरूले 3-4वटा त्यो युवराज देखेको रे।
खोपीमा सुतिराखेको मैले देखेको भन्नेहरू पनि हुनुहुन्थ्यो।
खोपीमा सुतेको त होइन, हिँडेको चलेको नै।
मतलब सुतिर
एउटा उहाँ मिटिङमा छ, एउटा बन्दुक हानेर आएछ, एउटा उहाँ कोठामा छ, त्यस्तो देखेको भनेर भन्छन्। तर मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो पशुपति शमशेरकी छोरीसँग उसको बिहा गर्ने।
देवयानीसँग सम्बन्ध, प्रेम सम्बन्ध थियो भन्ने थियो।
अब राजा वीरेन्द्रकी श्रीमती कस्ती थिइन् भने एक फेर ना भनेपछि फेरि हाँ भन्ने कुरो आउँदैन।
त्यति कडा।
अब रानी रत्नाको शुभ जन्मोत्सवमा म जहिले पनि भेराइटी सो गर्ने, भेराइटी सो गर्नमा मलाई कसैले भेट्दैन थियो बाबु।
ए त्यस्तो खतरा।
गीत पनि म रच्ने, डान्स पनि म सिकाउने, सब थोक गर्ने। गान्धी आश्रममा तहल्का मचाएर बसेकी मान्छे यहाँ आउनासाथ पहिलो भेराइटी सो तयार गरे। अनि माइला बारन्डा सरकारलाई देखाएपछि अनि पुलिस क्लबमा गर्ने भयो। अनिखेरि लुगा फाटा सबै माइला बारन्डाले किनिदियो। अनि आधा अवधि भएपछि माइला बारन्डा सरकार स्वारी भएर फेरि दोहोऱ्याउनु पर्यो सुरुदेखि, राजा स्वारी भयो, राजा
महेन्द्र
महेन्द्र भनेर फेरि दोहोऱ्यायो। त्यहाँदेखिको रानी रत्नाको शुभ जन्मोत्सव मैले भेराइटी सो देखाउने।
सुन्दर।
अब ऊ रानी भई ऐश्वर्य, उसको पालोमा म कुनै पदमा पनि थिएन, केही पनि थिएन, गरेन भनेर मलाई यति लछार्यो भने कुरा गरेर साध्य छैन।
ओहो, त्यस्तो हजुरसँग पनि जोडी खोज्यो
म राज्य मन्त्री हुँदाखेरि बाबु मलाई त्यो काम गर्नु दिएको भए त्यो कृषि सम्बन्धी यत्रो ठुलो युनिभर्सिटी बनाउँथेँ म। त्यो मनराको माथि 1500-1600 रोपनी मैले जमिन लिएर त्यहाँ घर बनाइदिने, नेपाल सरकारले नै सबै व्यवस्था गरिदिने, नेपाल सरकारले नै त्यस्तो मैले बनाउन लागेको।
है?
त्यो श्रम तथा समाज कल्याण राज्य मन्त्री भएको बेलामा सबै सिप विकासको काम जति चाहिँ र श्रम मन्त्रालयले गर्नु पर्थ्यो। अनि त्यो बेलामा मैले सूर्यबहादुर थापालाई भनेर सबै बाटो, रोड विभागले बाटो बनाइदिने, पानी विभागले पानीको व्यवस्था गरिदिने, भवन विभागले घर बनाइदिने आदि आदि सबै कुरोको लगेर पास गरिवरिकन टाकटुक पारेको थियो। त्यो सामाजिक अध्यक्ष भएपछि उसैले काटिदियो।
अबै
मलाई एक फेर चाइना हेर्न जान साह्रै इच्छा। मैले जिन्दगीमा सबभन्दा पहिले अफ्रो एसियाली महिला सेमिनार गरेको मङ्गोलिया। त्यो मङ्गोलिया गएको बेलामा मैले सबै रसिया ससिया सबै हेरेर आएको।
कतिवटा देश घुम्नुभयो आजसम्म?
51 52 लेखै पाउन्न, युरोप सबै घुमेको छु मैले।
त्यसो है?
लन्डन फन्डन, यहाँबाट स्विजरल्यान्ड जाने, तर यहाँबाट त ब्याङ्कक, ब्याङ्ककबाट कोपेनहेगन, कोपेनहेगनबाट बोन, फ्राङ्कफोर्ट आदि आदि एक एक लन्डन। अनि $45 दिन्थ्यो, $45 त खान पनि पुग्दैन थियो बाबु।
है?
अनि त्यहाँ एम्बेसिडरहरू, नेपाली एम्बेसिडरहरू, हजुरलाई कुन होटल $45 दिएको छ तेरो सरकारले, कुन चाहिँ होटलमा खानु पुग्छ बस्नु पुग्छ त्यही गर, होइन भने तेरै यहाँ एउटा कोठा ठिक पार तिन सुत्छु भोलि हिँड्छु।
कडा कडा कडा।
अनि उहाँ स्विजरल्यान्डमा थियो आइएलओको बैठक, म त्यहाँ भाग लिनलाई हिँडेको। अनि एउटा नेपाली मलाई बुझ्न एउटा स्टाफ रहेछ, अनि उसले आयो अध्ययन गर्नलाई, मलाई सबै बताउनु आइएलओ भनेको के हो कसो हो सबै उसले बतायो। अनि मैले भने को को छ बाबु त्यहाँ उसको आइएलओमा कहाँको हेडहरू छ भने त डाइरेक्टर चाहिँ र जापानको, उप डाइरेक्टर चाहिँ इन्डियाको छ भने ए मलाई त्यो हाउसलाई एड्रेस गर्नुभन्दा पहिले यिनीहरूसँग भेटाइदिनु है, कार्यक्रम मिलाउनु भने। अनिखेरि जापानीलाई चाहिँ र यत्रो बुद्धको मूर्ति लिएर गएँ, इन्डियनलाई चाहिँ र त्यो झमझम भएको पशुपतिको मन्दिर लिएर गएँ। अनिखेरि हाउस एड्रेस गर्नुभन्दा पहिले यिनीहरूलाई भेटाइदियो। अनि मैले भने मैले नेपालीमा बोल्न पाइन्छ, मलाई अङ्ग्रेजी आउँदैन, अनि अङ्ग्रेजी नआउने भाषा अर्काको भाषा बोल्दिनँ, म आफ्नै भाषामा बोल्छु भनेर म नै पहिले व्यक्ति बाबु नेपाली भाषा अन्तर्राष्ट्रिय सेमिनारमा बोलेर हाउसलाई एड्रेस गर्ने
गजब गजब, वाह, कस्तो सुन्दर।
भनेर त्यसो गरेर सारा देश घुमेर आए। पेरिसमा कृष्ण राज अर्याल हुनुहुन्थ्यो, यहाँ बस्दाखेरि राम्रो सम्बन्ध। अनि दिदीलाई के देखाउँ होइन, पेरिस आएको छु के देख्ने, पेरिसको नाइट क्लब हेर्छु नि। उहाँले भन्नुभयो ए ड्राइभर त गइसक्यो त, गए टेलिफोन गरेर झिकाउन, ड्राइभरलाई कसरी मनाउनु पर्छ मैले मनाउँछ भनेर म तँलाई चिया खाने पैसा दिन्छु भनेपछि उसले टाइममा लगेर राख्यो बाबु। त्यो नाइट क्लब हेर्नु खाने पिने सबै राख्या हुँदो रहेछ, त्यही खायो ओऱ्यो यसो। अनिखेरि त लाएको लुगा फुकाल्दा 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 न नेकेट हुँदो रहेछ, अनिखेरि त्यो खतम।
नाइट क्लबमा?
त्यही हेरेर आए।
अब नि आमा, म यहाँ उता बुक देख्दैछु, आदिवासी तमु के आदिवासी तमुको वेद भनेर भनेको, त्यो भनेकै आदिवासी तमुको वेद भनेर छ होइन, त्यहाँ सुश्री भद्रकुमारी घले लेखाएको छ। बे गर्नु भएन?
बिहा गरिनँ मैले, कहिले बिहा गर्ने कुन समय हो मलाई थाहा छैन, किन बिहा गर्ने थाहा छैन।
अब मसँग प्रश्न छ, त्यो बेला जतिखेर लोग्ने मान्छे पनि पढ्नका लागि उति सहज थिएन, त्यस्तो बेला पढेर आउनुभयो, एउटी सशक्त महिला राजासम्मले बोलाएर टिको लगाइदिने त्यो सशक्तता हजुरसँग थियो। के भयो? लोग्ने मान्छे त्यस्ता भेट्नु भएन कि प्रेममा हुनुहुन्थ्यो र बिहे गर्नु भएन कि के भयो?
मैले भनिहालेँ नि, नम्बर 1 त के भने बाबु, जसले कहिले खोर्सानी खाएकै छैन, खोर्सानीको स्वादै थाहा हुँदैन, त्यसलाई खोर्सानीको तलतल लाग्ने त कुरा आउँदैन, आउँछ त? नम्बर 1 त्यो। म यहाँ माननीय बन्न अब उहाँ जाँदा 5 वर्ष त गान्धी आश्रममा लोग्ने मान्छे त खालि गुरुहरू मात्रै भेट्ने, अरूसँग सम्पर्कै भएन। त्यसपछिबाट फेरि 3 वर्ष अरू नर्सको 5को 6, 7, 8 वर्ष तक त लोग्ने मान्छेहरू सम्पर्कै भएन।
भेटै भएन।
पछिबाट 3 वर्ष मैले नर्स भएर उसमा काम गरेँ, जनकपुरमा काम गरेँ। अनि 13 सालपछि म काशी विद्यापीठमा पढ्न गएँ। काशी विद्यापीठ चाहिँ साह्रै छाडा, साह्रै छाडा, बनारसको सबभन्दा छाडा ठाउँको काशी विद्यापीठ।
ए कसरी?
तर मलाई प्रिन्सिपलको पनि भद्रा दिदी, सबै प्रोफेसरहरूको भद्रा दिदी, सबै केटीहरू त्यहाँ को एजुकेसन थिएन। को एजुकेसन म गएपछि पहिलो को एजुकेसनको पहिलो विद्यार्थी म बाबु। मैले त्यहाँ नाटक, केटा र केटीहरूको नाटक रचे, सब गरेँ। केटीहरूलाई लिएर जानुपर्ने भए त भद्रा दिदी जानुहुन्छ भन्थ्यो, प्रिन्सिपल साहबले नि भद्रा दिदी भन्ने। भद्रा दिदी त्यहाँ क्लासमा आएपछि कोही केटाहरूको बोल्ने हिम्मत थियो र?
डराएछन् केटाहरू प्रपोज गर्ने, होइन? होइन त?
अनि अलिकति नचाहिँदो काम कुरो गऱ्यो भने के गरेको थियो भनेपछि चापचुप्प बस्थे। भद्रा दिदी आयो, भद्रा दिदी आयो भएपछि केटाहरू त भाग्थे। अहिले पनि सम्झँदाखेरि कति आनन्द।
कति ढुक्क, होइन?
बिहा गरेको भए नाता नातिनी छोरा छोरी यहाँ त्यहाँ, ए अहिले आनन्द एक्लै। दुःख परे पनि आफैले बोक्ने, सुख परे पनि आफैले बोक्ने, आनन्द छ।
प्रेममा त हुनुभयो होला नि आमा, होइन? प्रेममा त हुनुभयो होला नि, प्रेम त भयो होला, साथीहरू त हुनुभयो होला, होइन?
म कहिलेकाहीँ सोध्छु, यो लोग्ने मान्छे र आइ मान्छेको प्रेम भनेको के हो, के आनन्द छ, त्यो मैले अनुभव गर्न त पाएन नि।
ए
त्यस्तो अघि नै मैले भने, खोर्सानी जिन्दगीमा खा छैन भने खोर्सानीको तलतल लाग्ने भनेको त कुरै भएन। जुन चिज तपाईँले खाँदै खाएको छैन, चाख्दै चाखेको छैन भने त्यस चिजको स्वाद कस्तो हुन्थ्यो के थियो भन्ने त कुरा आउँदैन। तर मैले एउटा किताब लेखेको, सबभन्दा पहिले कथा लेखेँ, 3टा किताबको कथा लेखेको छु। त्यो कम्बल, ऊ चाइनिज कम्बल आएको थियो त्यो बेलामा, अनि पस्मिनाको खास्टो, ढोकामा यसो पल्ला अल्झियाको, अघि कथा न हो, कथा लेखेको।
हो नि।
अनिखेरि भूमिका लेख्नु भएको छ उहाँले, भूमिका लेखाउन गएँ बाङदेलजीलाई, कलाकार।
ए बाङदेल, लाइन सिंह बाङदेल।
अनिखेरि पढ्नु भएछ, अनि मलाई बोलाउनु भयो, गएँ।
मान्छे
भद्राजी सक्नुहुन्छ, तपाईँको त यहाँ त सबै के रहेछ सर, सबै भनेको। यस्तो त बिहा गरेको आयो लोग्ने मान्छेहरूले पनि लेख्नु सक्दैन, बिहा गरेको आइमाईले पनि लेख्दैन, तपाईँले त्यसरी लेख्नु भएको छ लोग्ने मान्छे र आइमाई मान्छे हो। अब ल त्यसो भए स्याबासी दिनुहोस् मलाई, म जोसँग पनि लड्छु कि लोग्ने मान्छे र आइमाई मान्छेको बिचमा कस्तो सम्बन्ध हुँदाखेरिको जुन आनन्दको मैले बयान गरेको छु, त्यो बयान छ अरे त्यो किताबमा।
भनेको प्रेममै नभई, होइन हजुर, कुनै लोग्ने मान्छेसँगको त्यो अनुभवै नगरी।
ढोकामा उभि बसेको छ कि ढोकामा अल्झेको छ पल्ला, म चाहिँ र कुनै केटाले समातेको भनेर कथा लेखेको छु।
कति राम्रो भनेको।
अनि उसको सँग कम्बल, चाइनिज कम्बलसँग म ओछ्यानमा कुस्ती खेलिबसेको छु है।
त्यो सबै चिज। अनि मैले भने सर त्यो लोग्ने मान्छे र आइमाई मान्छेको सङ्गम भएको बेलामा जुन प्रकारको कल्पना आउँछ त्यस्तो मैले गरेको छु त त्यहाँ वर्णन त्योभन्दा ज्यादा छ।
भनेको अब एउटा प्रश्न चाहिँ म हजुरलाई जरुर गरेँ, लोग्ने मान्छे र महिलाहरूसँग हुने यौन जुन क्रीडाको महसुसै गर्नु भएन जीवनभर, महसुसै गर्नु भएन जीवनभरै गर्नु भएन। अरे
म गएर थपक्क त्यो केटाहरू बसेको थलोमा गएर बस्थेँ क्या, झस्स बसिरहने माननीय जस्तो मान्छे केटाहरूको थलोमा बस्थेँ, म गएर बसिरहन्थेँ। उनीहरूको रहन सहन ढङ्ग ढाँचा, कसरी खान्छ के खान्छ, कसरी विद्यार्थीहरू बस्छ, कसरी जिन्दगी चलाउँछ, कसरी भात तुन पकाउँछ, त्यो हेर्नलाई गएको। म बसिरहेको छु। बिचरा त्यो बद्री विक्रमको माइला बाबुको भाइ थियो सुवर्ण विक्रम, सूर्यबहादुर थापाकी बहिनी बिहा गरिन् उहाँले। उहाँ रसियादेखि इन्जिनियरिङ पास गरेको। अनि सूर्यबहादुर थापाले बहिनी दिने भएपछि उहाँ मलाई पहिले सोध्नु आउनुभयो, तँ बिहा गर्ने भयो भने म बिहा गर्छु भनेर।
आम्मा है,
मान्छे पनि राम्रा थिए देख्नमा। मैले भने म बिहा स्याहा गर्दिनँ भने पठाइदिएँ। भने सुवर्ण मान्नुहुन्थ्यो, मलाई मान्नुहुन्थ्यो, हाम्रो गाउँ एउटै।
भनेको प्रस्तावहरू त प्रशस्तै आए तर हजुरले स्वीकार्नु भएन।
प्रशस्तै त आएको होइन, त्यही दुईजनाको आएको। एउटा चाहिँ र माननीय थियो, नाम पनि बिर्से, जनकपुरको। त्यो बुढोलाई मलाई बिहा गर्न मन लागेछ। भद्राजी तपाईँसँग विशेष कुरा गर्नु छ आज मलाई। जाउँ न, कहाँ जाने, तपाईँको डेरामा जाने कि मेरो डेरामा जाने भनेर त तपाईँकै डेरामा जाउँ भनेर ल आउनुहोस् भनेर लिएर आएँ।
अरे
आएको त अनिखेरि यस्तो कुरा गर्ने भए त म त ल्याउनै थिएन तपाईँलाई त भनेर
ए अँ
श्रीकृष्ण मिश्र भन्ने थियो त्यो बेला।
भनेको विवाह गर्नु भएन। यो जे शक्ति हजुरसँग आज छ नि, बोलाइको सशक्तता होइन, यति धेरै पुस्तकहरू, यति धेरै काम गर्नुभयो, खासमा पारिवारिक त्यो झन्झटमा पस्नु भएन र यो शक्ति यता खर्च भयो होइन?
सबभन्दा राम्रो के गरेँ मैले भने, इन्डियामा बस्दा चाहिँ शरदचन्द्र चट्टोपाध्याय, टाइगर,
अँ अँ अँ
अनि उसको दुई चारजनाको मात्रै भने मलाई उसको चाहिँ मन नपर्ने, मैथिली शरण गुप्ताको उपन्यासहरू मन नपर्ने, तर शरदचन्द्र चट्टोपाध्यायको चाहिँ एकदम मनपर्ने।
कसको मन परेन? ओके, मन पऱ्यो। ओके।
यो मैले बाहिर बसेर यदि पढेको भए त्यसको प्रभाव पर्थ्यो होला नि कथाहरूको यस्तो।
अँ
अब उहाँ त बँधी बधाएको छ सबै कामहरू, घरको काम गर्नुपर्ने, सबै काम गर्नुपर्ने, यता यस कारणले ज्यादा पढ्नु पनि ज्यादा पाइँदैन। त्यहाँपछिबाट आएर साहित्यमा आएपछि पनि मैले अर्काको किताब पढ्न नै पाएन बाबु। मलाई भन्थे मेरै गुरु कृष्णचन्द्र प्रधानले भन्थ्यो, भद्रकुमारी घलेको साहित्य साहित्य होइन, यो त लोककथा हो भन्थ्यो।
अँ अँ
ए मैले अर्काको साहित्यै पढाएको छैन बाबु।
है,
एउटा पारिजातको
शिरीषको फुल,
शिरीषको फुल पढाएको छु, झनकको जीवन र काँडा पढाएको छु,
झमक, काँडाको फुल, जीवन काँडाको फुल,
राष्ट्रकविको गौरी पनि पढाएको छुइनँ, उसको मुना मदन पनि पढाएको छुइनँ। अनि लु भन्नुहोस् त, अनि कति मान्छे होला त?
सबै शक्ति
तर 292 93वटा किताब लेखेको छु। के लेख्या होला त त्यो किताब?
खतरा है, केही पनि नपढी पनि।
त्यो मेरो, म अचेल रोजाना एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, 3टा निबन्ध लेख्छु।
हरेक दिन, हरेक दिन
रोजाना। आज चाहिँ लेखी सिद्ध्याएँ, कहिले भ्याउँदिनँ।
त्यत्रो।
बिहान अहिले 3 बजे यसो केही खानु तल बुहारीले ल्याइदिन्छ, त्यो खाएपछि सुत्छु। कुन बेला सुत्ने, सुतेपछि आज राति 10 बजे निद खुल्यो, त्यहाँदेखि निद आउँदैन। अनिखेरि 12 बजेदेखि उठेर अनि लेख्न थालेँ।
आमामामा, राति?
12, 1, 2, 3, 4 बजे तक 4-5 घन्टा लेख्ने। अनि त्यति लेखिसकेपछि 4 बजेको समाचार, 5 बजेको समाचार, 6 बजेको समाचार, 7 बजेको समाचार सुन्ने। अनि त्यति सुनिसकेपछि अनि कान्तिपुर आउँछ, गोरखापत्र आउँछ, अनि नै आउँछ, त्यो पढ्छु। 9 बजे खाएपछि त्यहाँ जान्छु घाम ताप्नु। त्यो कस्तो कुना भगवान्ले कस्तो जुडाइदिएछ भने बाबु, बिहानको चट्ट सबभन्दा पहिले घाम आउने ठाउँ छ यो बार्तलीको टुप्पा त्यहाँ।
यतापट्टि। अनि बेलुकाको पनि आउँछ।
अनि त्यहाँ बसेर घाम ताप्ने, अनि आफूलाई मन परेको किताब पढ्ने।
कति राम्रो। अहिले पनि 95 वर्षमा पनि। हामी नपढ्नेहरूलाई त पढ्छु म पनि पढ्न त, तर हजुरले जस्तो साह्रै धेरै चाहिँ होइन। यो के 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 गर्दै भुलिन्छ
आफूलाई मन परेको किताब पायो भने त मलाई त यो केही अचेल चाहिँ मलाई आत्मा परमात्मा यतातिर ध्यान गएको छ।
को सुन्दर। अब मलाई प्रश्न,
अनिखेरि बिहान थपक्क 6 बजेको 2-3वटा च्यानलको पढ्छु, समाचार सुन्छु। किनभनेदेखि कि कुन कुन च्यानलले के के नयाँ नयाँ चिजहरू लिएको हुन्छ नि, यस कारणले पहिलो ये समाचार, त्यसपछि बाटो सगरमाथा, त्यसपछि बाटो इमेज च्यानल, त्यसपछि बाटो 24 समाचार, त्यसपछि बाटो अनि फेरि पुष्पाञ्जली के जन के भन्ने छ त्यो, अनि लास्टमा 7 बजे चाहिँ र ये समाचारबाट इन्ड गर्छु।
अहिले पनि सुन्नुहुन्छ समाचार 24? अहिले पनि होइन समाचार सबै सुन्नुहुन्छ होइन, पत्रिका पढ्नुहुन्छ, बुक पढ्नुहुन्छ अहिले पनि। अब हजुरसँग एउटा जिज्ञासा नि, अहिलेका विवाहहरू त होइन विवाह गर्छन् तर अब धेरै जसो डिभोर्समा गइहाल्छ होइन त, पारपाचुकै भइहाल्छ। हजुर जसले जीवनभर बिहा गर्नु भएन तर यस्तो एउटा होइन प्रभुत्व जमाएर बस्नुभयो, आज त भद्रकुमारी घले होइन, भद्रकुमारी शास्त्री एउटा संस्था हो देशको, जसलाई बाहिरबाट न कुनै बिना दलको भइसकेपछि उहाँको आवाज एउटा सशक्त आवाज भएर बाहिर जान्छ होइन। विवाह नगरेर बस्नु र आज विवाह गरेर डिभोर्स गरेर बच्चाहरू बिजोग बनाएर त्यो छोड्नु, यो दुइटालाई हेर्दा चाहिँ हजुर के भन्नुहुन्छ? विवाह गर नगर अथवा के सुझाव दिनुहुन्छ आजको पुस्तालाई?
बाबु, बिहा गरेर डाइभोर्स गरेर जो बस्छ त्यो गधिनी हो। बिहा गरेपछि त्यो जिन्दगीलाई राम्रो चलाउनु सक्नुपर्छ। विधवा भएर छोराछोरी छाडेर पहिला जान्छ, त्यो पनि गलत हो। लोग्ने के हो थाहा पाइहाली, छोराछोरी पाइहाली, अब त त्यो नानीहरूलाई सम्हाल्नु पो पर्छ, हिम्मत पो गर्नुपर्छ।
हो नि,
एउटा घरमा भाँडा माझे त्यो नानीहरूलाई पढाउनु सक्छ, आजकलको जमानामा केही काम पाल्नु सक्छ भनेदेखि यस कारणले बिहा गरेर डाइभोर्स गर्ने मान्छे पनि मलाई मन पर्दैन। जसले विधवा भएर नानीहरूलाई छोडेर पहिला जान्छन् ती पनि गलत हुन्। यो म यस्तो भएर बिहा नगरिकन बसेर दृढ भएर बसेर आफूलाई धानेर बस्नुपर्छ। बिहा नगर्ने हो भने
नगर्ने हो भने।
आफ्नो घर के हो, परिवार के हो, व्यवहार के हो, बस्नुपर्छ। बाबु सातवटी बुढी पालेको, मेरो घरमा आमाहरूले मलाई दिएको होइन, सम्पत्ति त दियो, जनकपुरको घर दिएको बेचे, अनि यहाँ मित्र पार्कमा एउटा घर किनेको थिएँ त्यो पनि बेचे, 24 रोपनी जग्गा थियो माङ बालाजीमा त्यो पनि बेचे, 9 रोपनी जग्गा थियो उसमा, अलिकति पैसा भएपछि मैले जग्गा किनिहाल्नु पर्ने भनेदेखि त्यस खालकी मान्छे थिएँ म। अहिले मलाई एक गाउँमा छ 2 बिघा 4 कट्ठा जमिन, त्यो जमिन चाहिँ र त्यहाँ आमाले खोलाएको कलेज स्कुलमा पढ्ने विद्यार्थीलाई पुस्तकालय पुस्तक किन्नु, फिस तिर्नु नसक्नेलाई फिस तिरिदिनुलाई राखिदिनु पर्ला भन्ने विचार गरिरहेको छु।
ओहो, कति राम्रो, जताबाट पनि समाजसेवा होइन, मान्छेले केही पढुन् भन्ने मात्रै छ। अब त्यो बेलाका महिलाहरू त्यो त्यति अभावमा पनि सशक्त थिए होइन, सबै त होइनन् तर जो निस्किन्थे, निस्किन सक्थे, सशक्त थिए नि त। तर आजका महिलाहरू पनि कति अब धेरै अवसर हुँदा हुँदै पनि निरीह हुनुहुन्छ। उहाँहरू अभावै भएर हो कि अथवा होइन त्यस्तो परिवारको वातावरण भएर हो कि उहाँहरू आफै आत्मबल तयार नगरेर हो?
होइन, त्यो बेलाको महिलाहरूमा ज्यादा सोच्ने, ज्यादा विचार गर्ने वातावरण नै थिएन नि बाबु। सिधा एक ढङ्गको काम गर्ने, एक ढङ्गको हिँड्ने, एक ढङ्गको सोच्ने, अघि आफ्नो घरमा जे छ त्यसैले आफ्नो गर्ने। अचेलका महिलाहरू त बापरे बापरे, यसो चिया खानु गयो भने नि कस्तो प्रकारको चिया खाने हो, कफी खाने हो कि चिया खाने हो कि ग्रिन टी खाने हो कि धेर रङ भएको खाने हो कि थोरै रङ भएको खाने हो कि, चिया भनेर हुन्छ र कति प्रकारको चिया। खानेकुरो यसो केही खानेकुरो रोटी भनेर भयो र कति प्रकारको रोटी।
अप्सन ज्यादा भयो होइन।
22 वर्षमा तल मेरो एउटी नातिनी अमेरिकाबाट आएको छ, अलि मोटी छ। यो कसरी मोटाइ त भनेको उसले मलाई ल्याइदिएको मिठाई को प्याक थियो, त्यो के छ कस्तो हुँदो रहेछ त यसले ल्याएको मिठाई भनेर खोलेर चाखेको एउटा नुनियालो उसमा अनि कफीको यसो माथि लेबल लिएर हालेको त्यो मिठाई, ए यस्ती खाँदी रहेछ र मोटाएर छ नि भनेर।
अब थोरै त्यो राजाको बेलाको कुरा गरौँ न, जतिखेर हजुरहरू राज्य परिषदमा हुनुहुन्थ्यो नि त होइन, अब राज परिवारको हत्या भयो त्यत्रो धेरैजना होइन, के निर्णय निकाल्यो हजुरहरूले त देख्नुभयो होला नि होइन, मतलब उनीहरूलाई कस्तो अवस्थामा थियो त्यो लासहरू हेर्नुभयो कि हजुरहरूले हेर्नु भएन कि के भयो त्यतिखेर?
प्रत्येक शुक्रबारको दिन उनीहरूले राजपरिवारको एउटा भेटघाट गर्ने, उनीहरूको प्रत्येक हप्ता भेटघाट राख्दो रहेछ।
हुन्थ्यो?
त्यो दिन पनि शुक्रबार भेटघाटको दिन, रानी ऐश्वर्य त अझै त्यो राजा वीरेन्द्रलाई बन्दुक हान्दा त रानी ऐश्वर्य त्यहाँ थिएन अरे, उहाँ बाहिर जानुभएको रहेछ कुनै कार्यक्रममा, आए त लोग्ने घाइते। अब पल्लो कोठामा रानी रत्ना, ऊ चाहिँ भन्थ्यो यो दिपेन्द्र युवराज जसलाई पनि बन्दुक हान्छ हान्छ भनिबस्ने अरे। यता छोराहरू सबै मरिसके, अब राजा वीरेन्द्रको त छोरी मर्यो, कान्छा छोरो मर्यो, अनि त्यहाँपछि बाटो हेलेन सरकारको जेठी छोरी मरेको त्यही बेलामा गरेर अनि राजा रानी 6-7 लास यसरी तार लाएर लिएर जानु पर्यो बाबु डराउनु, त्यसरी लिएर गयौँ। चिता सिता बनाउने सबै त्यो भित्र राखन धरन सबै राज व्यवस्था गर्ने सबै राज साँचो साँचो सबै त्यो त राज परिषदले गर्थ्यो सबै।
अनि राजपरिवारसँग चाहिँ त आमा, राजपरिवारसँग चाहिँ हजुरको सम्बन्ध कस्तो थियो? मतलब उनीहरूले नि बोलाउँथे कि हजुर आफै जानुहुन्थ्यो कि के थियो, कस्तो सम्बन्ध थियो?
उनीहरूले बोलाउने त कुन बेला भन्दा मिटिङको लागि बोलाउने, उनीहरूलाई केही समस्या पर्यो भने कि सोध्नलाई, राष्ट्रिय ढङ्गको समस्याहरू सोध्नलाई त्यस्तो मिटिङमा जाने मात्रै जाने म त।
ए
अरू त जस्तै सुशीला थापाहरू भयो, अरू कोसेली लिएर जाने, दर लिएर जाने, यस्तो मैले त्यस्तो गरिनँ बाबु, मलाई त्यस्तो मन पनि पर्दैन, मैले त्यसरी क्लोज रिलेसन राखिनँ।
ए एकदम नजिक भएर हजुरलाई होइन सम्मान गरेको अथवा भद्रजी के छ भनेको छेउमै बोलेको याद छ राजा रानीसँग?
त्यस्तो त कतिचोटि कहीँ यसो उसका हुँदा पनि सबै हुन्थ्यो।
है?
अब म राजा महेन्द्र र रानी रत्नासँग चाहिँ बरु अलिकति धेरै उनीहरूलाई सोहरू देखाउने अनि उनीहरूको जन्मदिनको भोजहरूमा पनि मलाई बोलाउँथे निम्तो।
ए
एक त माननीयहरूलाई त बोलाउँदैन थिए, तर मलाई
है?
बोलाउँथे। त्यो बेलामा सबैको सामने राजाले यसरी सो गरेकोमा, आफ्नी श्रीमतीको जन्मोत्सवमा सो गरेकोमा तपाईँले जो देखाउनु भयो यसको लागि धन्यवाद भनेर त्यत्रो सभामा धन्यवाद दिँदाखेरि हाम्रो देशमा त बमै पड्क्यो नि।
है, कस्तो सुन्दर। फेरि महिलालाई होइन, महिलाहरू त कमै पुग्थे नि त माथि पनि होइन, सुन्दर।
गरेर गर्थ्यो। उहाँ आर्मीको हेड क्वार्टरमा पार्टी दिएको, ती नै मलाई धन्यवाद दिनुभयो राजा। महेन्द्रमा यस्तो चिज थियो कि कसरी गर्ने भनिकन बुझ्ने।
ए है, राजा महेन्द्र र वीरेन्द्रमा को चाहिँ अलिक बढी भेट्नुभयो हजुरले?
राजा महेन्द्रको सामने वीरेन्द्रको के हो र बाबु?
है
वीरेन्द्र त एउटा राजा महेन्द्रले ट्रेन गरेको एउटा छोरो
है
मात्रै हो, तर वीरेन्द्रमा पनि राजा हुने एउटा व्यवहार कस्तो हो, राज संस्थाको कस्तो व्यवहार हुन्छ, त्यो त राजाहरूमा हुने नै भए।
भए
जो कि राजा त्रिभुवनमा नभएको चिजहरू उनीहरूमा थिए कि पब्लिकली कसरी रिलेसन राख्नुपर्छ, कसरी पब्लिकसँग कसरी वातावरण बनाउनु पर्छ आदि आदि कुरोहरू त्यो उनीहरूमा धेरै बाउ छोरामा आएको वीरेन्द्र र राजा महेन्द्रमा।
है। त्यो हत्या हुँदा त तपाईँहरू एकदमै धेरै दुखी हुनुभयो होला कि, किनभने त्यसलाई सल्लाह दिने तपाईँहरू ग्रुप हुनुहुन्छ, सिँगै परिवारको हत्या भयो भनेपछि कस्तो घटो, के भयो, के छलफल गर्नुभयो हजुर, मिटिङ कसरी बस्नुभयो?
अरे बाबु, हामीभन्दा पनि हाम्रो देशवासी राम राम राम, काठमाडौँका जो नेवार जाति छ साह्रै मायालु। ओहो हो हो हो, फुल यस्तो फुल लिएर गएर ढोकामा यसरी राखेर ढोका यसमा ठोकेर रुने, त्यसरी रोएको।
है
बाफ्रे बाफ्रे, 7वटा लास लाइन लाएर जाँदा कस्तो भयो होला भन्नुहोस्। त्यसरी पशुपति लगेर सबै जलाउनु पर्यो, सबै गर्नु पर्यो पुरा। त्यो रानी रत्नाले कसरी सहिनु होला? तर म कस्ती मान्छे भने त्यो रानी रत्नालाई त्यसपछि भेट्न पनि गइनँ म,
है,
के जानु दुःखमा।
सबै नै मरे होइन, भएभरकै एकैचोटि अन्तर्राष्ट्रिय न्युज बन्यो।
हेत तरिका, छोरा बुहारी नाता नातिनी छोरी सबै खतम। राम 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 राम।
अनि के निर्णय गर्नुभयो हजुरहरूले चाहिँ? मतलब तारानाथ राणा भाटको अध्यक्षतामा ऊ बस्यो होइन त, बन्यो समिति होइन?
तारानाथ राणा भाट त अब त्यो बेलामा उसको राष्ट्रिय पञ्चायतको अध्यक्ष थियो, अनि उहाँको त्यसै उहाँको अध्यक्षमा त्यो बनाएको नै हो।
अध्यक्ष
तर अब राजदरबारको ताल साँचो यसो उसो सबै लाउने राख्ने यसो गर्ने, अब त्यो राजा अर्को हुने राजाको सबै व्यवस्था गर्ने सबै त राज परिषदले गर्नुपर्छ नि त बाबु।
हो, त्यो मलाई जान्न मन लागेको चाहिँ अब राजै गइसकेपछि, परिवारै गइसकेपछि चाहिँ त्यो निर्णय चाहिँ ज्ञानेन्द्रलाई बनाउने अथवा दिपेन्द्रलाई 2-3 दिन राज परिषदले गर्यो होइन त?
त्यो राज परिषदले गर्ने हो।
हजुरहरूले नि गर्नुभयो
राज परिषदको बैठक राखेर राजा उहाँ वीरेन्द्र दिपेन्द्र बाँचुन्जेलसम्म त त्यो बेहोसलाई पनि राजै बनाएर राख्यो नि त।
त्यही भने होइन, बिहोसै थियो नि,
उसैलाई नै राजा बनाएर राख्यो। ऊ मरेपछि पो अनिखेरि ज्ञानेन्द्रको पालि आयो।
कसले पाली आयो भने चाहिँ नभएपछि त ऊ आउनु परेर ज्ञानेन्द्रलाई ल्याएको होइन त, होइन? त्यसरी बाहिर चाहिँ एकदम अन्तर्राष्ट्रिय खेल भयो, अन्तर्राष्ट्रियले भन्यो, तपाईँहरू भित्रबाट चाहिँ थाहा पाउनु भयो कि भएन? अन्तर्राष्ट्रियले खेल्यो कि खेलेन, कोही थियो आयो कि आएन, के भयो त्यतिखेर? कोही आयो, कोही विदेशी?
अब भन्न चाहिँ मान्छेले भन्छन् नि, फल्ना ठाउँमा मिटिङ बस्यो, फल्ना ठाउँमा मिटिङ भयो। महा आश्चर्यमा नि महाआश्चर्यको कुरो त के भने त्यहाँ आर्मीको एउटा ब्लकै बस्छ भित्र।
हजुर, बस भित्रै।
त्यस्तो ठाउँमा अब त्यो आर्मीले पनि त्यति केयर गर्ने मौकै पाएन। दिपेन्द्रकै हातबाट बन्दुक चलाएको हुनाले त्यो खैर
के भयो कसो भयो होइन? अब हजुरहरूले पनि ठ्याक्कै आँखाले नदेखेको भएपछि त के भयो भनेर कसरी थाहा पाउनु होइन? अब जे बाहिरबाट न्युज आयो यस्तो भयो भने त्यही नै यो भयो। अनि अब त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय स्तरको प्रभाव भएको हजुरहरूले महसुस गर्नुभयो कि भएन?
मान्छेले भने बाबु भने, तर मैले चाहिँ महसुस गरिनँ।
अनि अब त्यसपछि ज्ञानेन्द्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाह गद्दीमा आउनुभयो, केही फरक पर्यो उहाँ आउनु र वीरेन्द्र हुनुमा केही फरक पर्यो? कस्तो भयो, सन्तास भयो कि?
अब अहिले राजा हुन्छु भन्छ, जुन बेलामा राजा हौ भनेर एकचोटि होइन दुई दुईचोटि मौका पाएको, त्यो बेलामा वातावरण थियो, चुनाव पनि जितेको थियो, बहुदलवालाहरूले विरोध गर्नु पनि सक्दैन थियो, किनभने चुनाव भएर राजा वीरेन्द्र राजा भएका थिए, सब नेपाली जनताले राजालाई भोट हालेका थिए। त्यस्तो राम्रो वातावरणको बेलामा उसले मौका पाएको त्यो बेलामा चलाउनु पर्दैन। उहाँ त बाहिर बसेर जनतालाई पनि अध्ययन गर्ने, भित्र राज संस्थाको नि अध्ययन गर्ने मान्छे थिए। भित्र बाहिर वर पर यहाँ त्यहाँ सबैको ज्ञान भएको, त्यो बेलामा चाहिँ राजा नबन्ने। अब अहिले जनताका छोरा राष्ट्रपति बनिसके, जनताकी छोरी राष्ट्रपति बनिसके, यो बेलामा अब राजा चाहियो। सबैले आफ्नो हक र अधिकार लिइसकेको छ। अनि मलाई सबैजना भन्छ तँ राजावादी मान्छे, राज संस्थालाई मद्दत गर्दैन। मैले मद्दत गरेर के गर्ने? एउटाले मद्दत गरेर राजा राजा हुने हो र? वातावरण त्यस्तो भन्नु पर्यो। आज विश्वमै राजा बन्ने वातावरण छैन बाबु। अब त्यो के त्यो राजगति हो कि होइन? इङ्ल्यान्डको, जापानको राजगति हो कि होइन? अब ब्याङ्कको राजा छ, त्यो राजगति हो कि होइन? त्यस्तो गरिकन त्यहाँका राजाहरू बसेका छन् भने, राजगति भएका ठाउँमा पनि त्यसरी बसेका छन् भने नेपालको त झन् तहस नहस भइसक्यो। यस कारणले अब हामी यही लोकतन्त्रकै बेलामा हेरेर राम्रो गति आएको, जनताले न्याय पाएको हेरेर, तर म अति खुसी छु जेनजीको कार्यक्रमले। 23को उत्पन्न भयो, 24को त पलट्ट पल्टाएर देखाइदियो, विश्वमै नभएको इतिहास।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो होइन, गाडीमा मतलब छेउमा टाँसिन आउनेलाई मैले पिटेँ होइन, गाली गरेँ भनेर, कहिले सेक्सुअल हेरेसमेन्टमा पर्नुभयो कि पर्नु भएन? सेक्सुअल हेरेसमेन्टमा पर्नुभयो कि भएन होइन? अहिले त बच्चाहरू अझ पनि गाउँ गाउँमा त्यो सेक्सुअल हेरेसमेन्ट खप्छन् के केटीहरू, अनि उठ्न सक्दैनन् होइन, त्यस्तो चाहिँ भोग्नु भयो कि भएन हजुरले यसरी बाहिर निस्केर हिँड्दाखेरि?
कसैको हिम्मतै परेन।
है, भनेपछि हिम्मतिलै हुनु पर्दो रहेछ नि, त्यो भएपछि अभोइड गर्न सकिँदो रहेछ
किनभने मान्छे कुनै पनि मान्छेले यसरी त्यो आइमेलाई हस्तक्षेप गर्नलाई उसको स्वभाव उप निर्भर गर्छ बाबु।
है।
अब यसो देख्न छ, यसो यसो गरेर मसक मस्किने, कसक्क कस्किने, आँखा झिम्काउने मान्छेलाई अलग ढङ्गले हेर्छन् केटाहरूले। आँखामा आँखा जुझाएर बस्ने मान्छेसँग कसले हेर्ने?
हो नि,
उसको भन्दा दर्रो आँखा आफूले हेर्दैपछि
सक्यो, त्यो शक्ति चाहिँ राख्नु पर्यो होइन?
आफूमा आफै भनिहाल्यो नि। मान्छे प्राणीमा मान्छे यस्तो बनाएको भगवान्ले कि मान्छे साह्रै त्यो भगवान् भनेर जसलाई भनेका छौँ नि, ती हामी जस्तै मान्छे हुन्। उनले आफूलाई त्यसरी बनाए। यस कारणले आफू कस्तो बन्ने हो त्यो आफैले निधो गर्नु। हामी दृढ भयौँ भने, म यस्तो बन्छु भनेर दृढ भएर अगाडि बढ्यौँ भने अझ यो बाबु यही पोजिसनमा बसिरहने इच्छा भयो, ऊ यसरी उभियो बस्यो हेऱ्यो, तपाईँले हराएको काम गर्यो बस्यो, होइन मलाई त अरू केही गर्नु छ भनेदेखि उसले कोसिस गर्नुपर्छ। कोसिस गरेदेखि तपाईँको मालिक बन्नु सक्छ,
सही हो। अब त्यो बाल्यकाल हुँदाका हजुरका साथीहरू कोही छन् आज पनि? कोही भेटिन्छ?
किन नहुनु।
को को छन्, नाम दिन सक्नुहुन्छ?
मेरा उहाँ ओखलढुङ्गाका फुपूहरू छन्, तर मभन्दा धेरै बुढी, हाम्रै उम्रका हुन्। अब यहाँ तुलसी मेयरजीले पढाउन लिएर गएका 16 जना मध्ये अहिले जिउँदै भएको को छ भने उर्मिला गर्ग भन्ने संस्था खोलेर बसेको छ उहाँ। रामबदन श्रेष्ठ स्काउटको हेड भएर तिनी जिउँदै छन्। अङ्ग्रु बाबा जोशी छन्, धेरै छ साथीहरू।
ए अनि अब नि आमा, हजुरसँग एउटा जिज्ञासा, हजुरलाई नि मेरो यो चिज चाहिँ फेरिदिन्थेँ, फेर्न पाउने भए त्यो होइन, त्यो चिज यो चाहिँ मैले नगरेको हुन्थ्यो, नगरेको भए हुन्थ्यो भन्ने केही लाग्छ त्यो बेलाको?
के
केही कुरा जेसुकै त्यो चाहिँ मैले नगरेको भए हुन्थ्यो भन्ने लाग्छ केही चिज?
ए बाबु नगरेको भए हुन्थ्यो त्यो कुरा भन्ने, म जे कुरा गर्दा पनि एउटा अठोट गरेर गर्छु। अब बङ्गुर पाले आवश्यकता थियो, हजारौँ बङ्गुर पाले। मसँग दसैँ र तिहारमा त 50-60वटा उहाँ भैरवा पठाउनु पर्थ्यो, 50-60वटा उहाँ काँकरभिट्टा पठाउनु पर्थ्यो बङ्गुरको खसी, कुखुरा त्यस्तै गरिकन पठाउनु पर्थ्यो। भने आमा बाले खर्च नदिकन 7वटी बुढी पाल्नु भनेको, महिनाको 15 बोरा चामल खाने मान्छे पाल्नु भनेको सानो कुरो होइन। कमाउने को त म एउटा बिचरा त्यो मेरो 104 वर्षको आमालाई लोलो पोतो गर्नुपर्ने मैले भ्याइनँ।
आफै।
किनभने यहाँ एउटा नाति, मेरा आमाकै नातिनी बुहारी थियो, उसले पेसा सेसा फेऱ्यो भने तन्ना सन्ना फेरिदिने, तेल सेल लगाइदिने, कपाल सपाल कोरिदिने, मुख धोइदिने, कुल्ला गराउने। एउटी वैष्णव बाहुनी थियो, त्यसरी तिलक लगाइदिने, भजनसित यसो जल पानी खुवाउने थियो। एउटी जगत कुमारी भन्ने थियो, छोरोले मार्न लाग्यो भनेर आई यहाँ, अनि मैले राखेँ, तेरो काम चाहिँ र यी बुढीहरूसँग दिउँसो म नभए बेलामा तँ गफ लाएर बस्ने।
धेरैजना बुढी आमाहरू पाल्नु भएको थियो है आमा?
7वटी बाबु एक साथ,
त्यही त, अब बुढी पाल्नु र आफै बुढी हुनुमा चाहिँ के फरक रहेछ आमा?
बाप्रे बाप्रे, आकाश र पतासको फरक बाबु।
है,
यो आँखाले देखेर बुढाबुढीलाई मूल्याङ्कन तपाईँ गर्नु सक्नुहुन्न। तपाईँलाई अहिले बुढेसकाल के हो थाहै छैन। यस कारणले तपाईँहरूलाई थाहा गर्नलाई मैले यत्रो किताबहरू लेखेँ।
के हो बुढेसकाल, के हुँदो रहेछ बुढेसकाल भएपछि?
बाबु बुढेसकाल भनेको त सबैभन्दा मान्छेलाई गाह्रो, सबैभन्दा साह्रो, सबैभन्दा अप्ठ्यारो, सबैभन्दा झन्झटिलो केही रहेछ भने यही बुढेसकाल रहेछ।
है है,
हत्तरी उठ्न पनि गाह्रो, बस्न पनि गाह्रो, हिँड्न पनि गाह्रो। यसो बसेपछि अब यो लुगा चेपेको छ, यसलाई निकाल्नलाई बाबुको बिहा देख्छ।
शक्ति छैन।
यसो केही गरे हिजो राति एउटा के के औषधि खानिदियो, अनि त्यसले अलि ओछ्यान लाउँदा पनि अलग प्रकार लागेछ, ओछ्यानबाट ढले, राति निदैमा लडे, तर उठ्नलाई आधा घन्टा लाग्यो।
ला
यता समाउँदा नि हुँदैन, उता समाउँदा नि अप्ठ्यारो, उता समाउँदा नि अप्ठ्यारो हुन्छ।
अब यहाँबाट बाहिर तपाईँहरू गएपछि बाहिर जानलाई धेरै सोच्नुपर्छ।
आमा
अलिकति ठक्कर लागेपछि भ्ल्याट्टै लडिहाल्छ। त्यस्तो हुँदो रहेछ। आफ्नो जिउ आफ्नो भरमा छैन।
छैन, दिमाग चलिरहेछ, जिउ छैन। यो बेला के सोचमा आउँदो रहेछ आमा, के दिमागमा आउँदो रहेछ?
दिमाग पनि कहाँको चढिरहनु, तपाईँलाई कुरा भन्छु भनेर सुरु गरेँ, फेरि फेद चाहिँ बिर्सिहाल्छु। अब फेरि आउनुभयो भने तपाईँलाई चिन्नु सक्दिनँ म।
अहिले
तपाईँले भन्नुपर्छ म यसरी ऊ अन्तर्वार्ता लिन आएको मान्छे भनेपछि मलाई याद आउँछ।
दिमागमा चाहिँ के कुरा खेल्छ
केही कुरा खेल्दैन, आनन्द त्यो चाहिँ धेरै कुरै नआउने।
है?
अब अहिले मैले लेखेको कविता पढ्नुभयो भने छक्क पर्नुहुन्छ। यसरी आज यस्तो भयो उस्तो भयो, खालि यही बुढेसकालको कुरा मात्रै आउँछ, अरू नयाँ विचार, नयाँ सोच, नयाँ ढङ्ग, नयाँ ढाँचो केही नआउँदो रहेछ।
है?
आनन्द,
अनि यो मृत्युको बारेमा चाहिँ सोचिन्छ कि सोचिँदैन?
ढुक्क, डर छैन। अब 90 लागेपछि अब मृत्युको लागि कुनै बेलामा आउँछ, पानीको फोका जस्तो जिन्दगी पट्ट फुटाउँछ, लिएर जान्छ भनेर आनन्द। अझ अलि उँचो सुन्नु थालेको छु बाबु, तपाईँले बोलेको शुद्ध सुन्दिनँ।
अनि नि आमा, अब एक दुईवटा कुरा गरौँ न। जस्तो हजुरले आत्मा शान्ति, प्रभुको चरण,
यी सब भजनहरू
भगवानमय भन्नु, भगवान चाहिँ को रहेछ, के भनेर सोच्नुहुन्छ? को भगवान?
बाबु, तपाईँ आँखा चिम्मा गरेर जसलाई आस्था गर्नुहुन्छ त्यही भगवान्। कोही न कोही त चाहियो नि त सहारा। अब राम हामीले देख्या होइन, कृष्ण हामीले देख्या होइन, बुद्ध हामीले देख्या होइन। अहिले म पवित्र ठाउँमा गएको ठाउँको नाम लिएर बिहान माला घुमाउँछु, कहिले त्यो देवघाटको नामै बिर्सिन्छु। देवघाटको नामै छैन, अनि काली गण्डकी त्रिशुली तिनवटा गङ्गा मिलेको नि, अनि देवघाट भन्नु, देवघाटको नामै आउँदैन देवघाट। अनि काली गण्डकी त्रिशुली माला घुमाउँछु। जसरी भए पनि त्यो बन्नु त पर्यो।
सम्झिनु पर्यो, त्यो थान सम्झिनु पर्यो होइन, आफूलाई लिएर जानु पर्यो त्यहाँ।
यस कारणले जे भन्दाखेरि आनन्द आउँछ त्यही गर्ने हो। भगवान भनेको के, जसलाई सम्झिन्छौँ हामी, आत्मा सम्झिन्छ। सबभन्दा भगवान सम्झनु, भगवानको भक्त बन्नु त अर्काको भला गर्नु हो।
भक्तिमा डुबेँ भनेर लेख्नु भएको छ एक ठाउँ होइन, एउटा बुक रहेछ भक्तिमा डुबेँ भन्ने, भक्ति गर्दै भन्ने अर्को रहेछ होइन, नारायण भन्ने अर्को रहेछ। के छ त्यसमा?
अहिले पढ्दैछु म,
होइन, हजुरकै पुस्तक हो त्यो।
बुझेँ, लेखेको जुन दिन लेख्यो छाप्नु पठाए त्यहाँदेखि हेरेकै छैन, अचेल पढ्दैछु। त्यसमा भक्ति गर्दै भनिकन एउटा एउटा च्याप्टर छ। तपाईँ एउटा किताब 15-20 मिनटमा तपाईँ पढिसक्नुहुन्छ। अहिले म पढ्दैछु धमाधम। भनेर त बुढो हातैना ढुँडो ए मेरो कलम, यस्ता यस्ता गीतहरू पहिले गाउँथेँ म, जोड्थेँ।
लु लु फेरि एकचोटि।
नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर, होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी, अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम, लड्न परे लड्न पर्छ, मर्न परे मर्न पर्छ, बलिदान यो दिनुपर्छ शिर शिर शिर, नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर।
धीरे धीरे।
अनि यस्ता यस्ता गाउँथे। यहाँ राजेन्द्र प्रसाद आयो, त्यहाँ मैले स्वागत गीत गाएँ। अनि तल म नर्स थिएँ, अनि गान्धी तुलसी मेहरजीको आश्रममा अनि बीपी आए, बीपी तिनै लेखेर तिनै स्वागत गीत गाएँ।
अब
यहाँ म माननीय, यहाँ इन्दिरा गान्धी आए, अनि महिला सङ्गठनले इन्दिरा गान्धीको स्वागत गर्ने भयो, त्यही स्वागत गीत लेखेर यिनै इन्दिरा गान्धीको स्वागत गर्ने। त्यस्ती मान्छे म।
ए, कति राम्रो।
यो व्यथितजीलाई साह्रै मनपर्ने राजा महेन्द्र उहाँ ठुलो व्यथितजी एकाडेमी, उसको एकाडेमीको कुलपति थियो। अनिखेरि साहित्य सेमिनार गऱ्यो उहाँ। अनि देवघाटमा बजरा बाँधेर कवि सम्मेलन, आई मान्छेको मैले, लोग्ने मान्छेको धनुराज थापाले, हामी मञ्चमा गयौँ।
अँ अँ
अनिखेरि त पञ्चै हो यो देश बनाइदेऊ भनेर, अहिले मलाई त्यो गीतहरू आउँदैन भनेका त दोहोऱ्याएर दोहोऱ्याएर सुने राजा महेन्द्रले।
पञ्चको पक्षमा गएर अँ
अनि त्यहाँबाट फर्केर आएपछि गोर्खा दक्षिण भाउ दोस्रो दर्जा दिएको।
दोस्रो दर्जा होइन?
इन्डियामा गयो, अनि सबैले आफ्नो आफ्नो कार्यक्रम गर्नु पर्दो रहेछ गान्धी आश्रममा। नेपालीले पनि केही गर्नु पर्यो भन्यो।
अँ
अनि यसो हेरेँ, गएको सबैले आफूले तयार गरेको छ। हामी पनि 16 जना थियौँ। अनिखेरि 8जना लोग्ने मान्छे, 8जना कान्छी नानी भन लौ मादल बज्यो कहाँ, कान्छा दाइ त्यही आफ्नै देशमा, गम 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 हो गम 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 हो गम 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 भनेर दोहोरिए फर्स्ट पो भएको।
ल त्यो कलमको टुँडो भन्ने चाहिँ सुनौँ एकचोटि हजुरकै मुखबाट।
मेरो कलमको टुँडो बनेर त बुढो, हात हिना डुडो, ए मेरो कलमको टुँडो, लेख्न मन नभए रोइदे रोइदे रोइदे, रुनु मन नभए चुइदे चुइदे चुइदे, हे मेरो कलमको टुँडो बनेर त बुढो, हात हिना डुडो, हे मेरो कलमको टुँडो।
कस्तो
अरू बिर्से।
ठिक छ, ठिकै छ। अब अहिले चाहिँ नि त अब हजुरलाई आजका मान्छेहरूलाई सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
आजका मान्छेहरूले यति भनिरहेको छु, यति लेखिरहेको छु, यी सबै किताबहरू लेखेका आजका मान्छेका लागि बाबु,
हो नि, हो नि त,
उनले आएर यहाँ बसेर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। के लेखेको छ त यो 95 वर्षकी बुढीले?
त्यही भने त्यो बेला त्यत्रो तल्का पिटेको मान्छे होइन,
15-20 धेर पनि छैन, 15-20 मिनट बस्यो भनेदेखि एउटा किताब सिद्ध्याएर हिँड्छन्। भनेदेखि यहाँ सबै आज मैले भोगेको भोग सबै मैले लेखेको छु बाबु।
सङ्घर्ष छ, भक्तिमा डुबेँ, मेरो अनुभव, भक्ति गर्दै नारायण भोगाए, मेरो राष्ट्र त्याग, देश, अहिलेको अवस्था, हिन्दी कविताएँ, आफ्नै चिरफार।
यहाँ लेखेको छु। त्यहाँ त्यो हजुरको 7 सालदेखिको राजनीतिको लगाम समात्ने काङ्ग्रेस, संविधान पास भएपछि त एमाले पो प्रधानमन्त्री भएको, अनि वाह ओली भन्नु परेन,
अँ अँ
ओली र राजनीति भनेर लेखेको छ।
अँ
अब यसको हेडिङ यो सबै 79 सालमै लेखेको हो, लेखकको विचार यहाँ छ।
अँ
अब यहाँ ओली र राजनीति, नेता र पार्टी यसरी ढलिए। अब व्यक्ति व्यक्तिमा बाँड्नुपर्छ। यस्तो स्थिति सामना गर्दै भने यो सब राजनीतिको पोइन्टहरू छ।
ए हुन्छ हुन्छ।
यो लगेर पढ्नु होला तपाईँ।
भद्रकुमारी घले यत्रो धेरै विषयमा, एक दुई विषय पनि होइन, हजुरले लेखेका किताब त यति धेरै विषयमा छ कि राजनीति यहीँ छ, धर्म यहीँ छ, संस्कृति यहीँ छ, विगत यहीँ छ, भविष्य यहीँ छ, जडीबुटीका कुरा यहीँ छन्, पर्यटनका कुरा छन्, कुनै कुरा छुटाउनु भएको छैन। ऐतिहासिक माया अरे म त्यहाँ पर देख्दैछु, सत्य र व्यवहार अरे, मेरो खुसी रे। के हो खुसी भनेको आमा? खुसी केले गर्दा हुन्छ
त्यो मेरो खुसी भनेर मैले लेखेको किताब लिएर पढ्नु
होइन? र पनि समग्रमा मान्छेलाई भन्दा खुसी केलाई भन्ने?
बाबु, जसले चाहिँ मान्छेलाई आनन्द दिन्छ, तृप्ति गर्छ, त्यसैलाई भन्नु पर्यो खुसी भन्नु।
आमा अब यति धेरै होइन, हजुर त राणाको पालामा हुनुहुन्थ्यो, वीरेन्द्रको महेन्द्रको पालामा हुनुभयो, वीरेन्द्रको पालामा हुनुभयो, ज्ञानेन्द्र पनि भोग्नुभयो, आजको ज्ञानेन्द्रको पालामा पनि हजुरहरू पनि त हुनुहुन्थ्यो। त्यसपछि कसरी छुट्यो त्यो चाहिँ हामीले त्यो सुनेनछौँ। त्यो कसरी मतलब ज्ञानेन्द्र सरकार ढलेपछि हजुरहरूको पनि सकियो?
मेरो अवधि सक्यो 4 वर्ष।
त्योभन्दा अघि नै सकियो? ए अघि सकियो, ओके। अनि सबै भोग्नुभयो नि त हजुरले होइन? अब आजको यो बहुदल भन्ने पनि भोग्नुभयो, ऊ बेलादेखि आज बेनगरी यो जीवन कटाउनु भयो, त्यो बेला राजाबाट त्यत्रो सम्मान पाउनुभयो, आज पनि सारा जनताले कत्रो सम्मान गर्छन् हजुरलाई होइन? को हो भद्रकुमारी घले भनेर चिनुन् भोलिका पुस्ताले भन्ने चाहनुहुन्छ? किनभने अब आजै पनि त कमै मान्छे भद्रकुमारी घले, यो नयाँ जेनेरेसन त यत्रो पढेर बस्ने उसको छैन नि त होइन? भोलि त बिर्सिँदै जाँदो रहेछ होइन, मान्छेले बिर्सिहाल्दो रहेछ एक पुस्ता पढ। को भनेर चिनाउन चाहनुहुन्छ? के भनेर चिनुन् दुनियाँले भद्रकुमारी घलेलाई?
बाबु, मैले चिनाउने होइन, जसले भद्रकुमारी घलेलाई चिन्नु चाहन्छ त्यसले चिन्ह राख्ने हो।
सुन्दर,
आज मलाई देख्दै नदेखेका मान्छे अमेरिकामा कुनै नेपाली छ भने, यदि त्यसले काम विशेषले काठमाडौँ आछ भने ऊ यहाँ खोजी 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 सोधी खोजी गरिकन मलाई भेट्छ। क्यानाडाबाट आएका मान्छेले भेट्छन्, दैलेखदेखिको आएका मान्छेले भेट्छन्, हुम्ला जुम्ला ताप्लेजुङ पाँचथरदेखिका आएका मान्छे काठमाडौँ आएछ भने भद्रकुमारी घलेलाई एक फेर भेटेर जान्छु भन्छ। भनेदेखि यस कारणले अब किन भेट्छन् भने त त्यो त भेट्नेलाई सोध्नु पर्यो। अब मलाई सोध्नुहुन्छ भने तिनले भेटोस् भनेर म त्यसरी भन्दिनँ बाबु।
हजुरलाई आफैलाई सोद्धा
मैले जति भेट्नु छ यो 95 वर्षमा कति मान्छे भेटेँ होला,
गरिसके होइन?
कति मान्छेसँग कुरा गरेँ, कति मान्छेसँग सबथोक गरेँ भने अब मलाई रहर छैन। मलाई प्रमुख अतिथि बनाउँछु, लैजान्छु भनेछ, अभिनन्दन गर्नु लैजान्छु भनेछ। अहिले माथि हेर्नु होला, मैले पाएको सम्मान अभिनन्दन पत्र कति छ
त्यही त, त्यत्रो पुस्तकालय, त्यत्रो चित्रकला होइन, दुनियाँलाई देखाउनु भएको कला।
भनेदेखि यस कारणले बाबु अब मलाई कुनै चाहना छैन। तर चाहना नभए तापनि दिनको एउटा भजन लेख्छु, दिनको एउटा कविता लेख्छु, दिनको पुगेसम्म। अहिले अब यो जेन्जीको घटना घटेको छ, एउटा कपी सिद्धिनु लागेको छ, दिनको एउटा निबन्ध लेख्छु जेन्जी बारेमा। यहाँ जो जेन्जीको वातावरण यसो भएको छ उसो भएको छ यहाँ भएछ, त्यहीलाई जे आउँछ त्यही लेख्छु। फुल बुट्टा केही भर्दिनँ, नयाँ शब्द नयाँ वाक्य रचना नयाँ ढङ्ग नयाँ ढाँचा त्यस्तो केही गर्दिनँ, जे आउँछ त्यही लेख्छु।
सुन्दर सुन्दर। अब यो जेनेरेसन अब त हजुरको त पुस्तौँ पुस्ता सुन्छन् मान्छेले होइन, जसले निस्वार्थ देशलाई सेवा गर्यो, बिना पञ्चायती बेलामा पञ्चायतको पक्षमा भए पनि त्योभन्दा बाहेक आएपछि त हजुर त तटस्थ रहनुभयो नि त होइन, राजनीतिभन्दा बाहेक रहेर बस्नुभयो। धेरैले सुन्नुहुन्छ यस्तो भएपछि चाहिँ, किनभने निस्वार्थ भावमा हुँदो रहेछ त्यो, राजनीतिभन्दा बाहेक आएपछि त राजनीतिक दलको नहुनु परेपछि होइन।
अब यस्तो अवस्थामा चाहिँ हजुर आगामी पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ, कसरी अगाडि बढाउने यिनीहरू?
बाबु, एउटै मलाई अहिले यो जीवनमा आएर एउटै आहा, यस्तो बेलामा चाहिँ हामीले प्रगति गर्नु पाए
यो बेला हैन?
के के गर्थ्यौँ होला, योभन्दा धेरै गर्थ्यौँ होला, अहिले जो गरेको छ त्योभन्दा धेरै गर्थ्यौँ होला भने जस्तो लाग्छ। भने यस्तो युगमा, यस्तो मोबाइल युगमा, यस्तो मिसाइल युगमा ती नानीहरूले शुभ अवसर पाएको
हो, यो बच्चा अहिलेकाले हैन?
फेरि शुभ अवसर मात्रै पाएको छैन, उनले मान्छेको जीवन पनि पाएको। प्राणीमा मान्छे यस्तो प्राणी हो जो अहिले मान्छेले जे गर्न चाहे त्यो हुन्छ। त्यस्ता जीवन पाएका नानीहरूले जीवन त्यसै गुमाउनु हुँदैन, केही न केही बन्नुपर्छ, केही न केही गर्नुपर्छ। यस्तो शुभ अवसर हाम्रो पालामा त यस्तो थिँदै थिएन कि यस्तो शुभ अवसरवाला समय अवसर पाएको भए हामी के गर्थ्यौँ होला भने जस्तो यस्तो लाग्छ। यसकारण नानीहरूलाई जो उहाँहरूले जीवन, मान्छेको जीवन पाएको छ, त्यो जीवनलाई नगुमाइकन उहाँहरूले सदुपयोग गर्नु पर्यो, मान्छे बन्नु पर्यो, एउटा केही त केही गरेर जानु पर्यो। केही नगरिकन त्यसै के जाने जीवनमा? चारजना मान्छेले नि चिन्दैन भने त्यो जीवन के जीवन? यस कारणले चारजना मान्छेले त कमसेकम चिनोस्, चारजना मान्छेले त कमसेकम नाम लियोस्, ए फल्ला त यस्तो थियो, ए यस्तो कविता लेख्थ्यो, या यस्तो आर्ट गर्थ्यो, या यस्तो हुन्थ्यो भन्ने एउटा केही त हुनु पर्यो। त्यति भन्दै अब सिद्ध्याउँ ल। यसरी तपाईँहरू आइदिनु हो, मलाई यसरी प्रश्न सोधिदिनु भयो र यसरी मेहनत गर्नुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भनी भगवान्सँग प्रार्थना गर्दै आज तपाईँहरूले सोधेको कुरो जसलाई लैजानुहुन्छ, जसलाई सुनाउनुहुन्छ, तिनलाई पनि मेरो आशीर्वाद छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहन्, भगवान्ले उनलाई पनि सद्बुद्धि सद्विचार दिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हुन्छ आमा, संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु। यस्तो मिठो स्वागत गर्नुभयो घरमा, एकदमै धेरै आभारी छु आमा। अब यो घलेक चाहिँ म साडी लाउँदा लाउनु पर्ला सधैँ। Thank you, एकदमै धेरै धन्यवाद आमा।